संस्था अथवा राजनीतिक पार्टीहरूले जुन किसिमको भूमिका खेलिरहेको छ पूर्वाञ्चलमा, के अरे पूर्वमा अहिले बिल्कुल गलत रहेछ भन्ने कुरा आज साबित भयो। के कारण साबित भयो त भन्दाखेरि तपाईँहरूले आफ्नो इतिहास पनि नबुझेको, तपाईँहरूले आफ्नो गाउँठाउँमा जनतालाई पनि नबुझाएको, तपाईँहरू मात्र एउटा पार्टीको लठेत बनेर हिँड्नु भएको रहेछ। इमान सिंह चेम्जोङले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईँहरू? अब त्यस्तै बालचन्द्र शर्मा, बाबुराम आचार्यले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईँहरू? पढ्नु भएको छ कि छैन? तपाईँहरू सङ्घ संस्थामा बसेर के अध्ययन गर्नुहुन्छ? जनतालाई कसरी मार्गदर्शन गराउनुहुन्छ? यो कुरा त तपाईँहरू त रहेन रहेछ केही पनि। हेर्नुहोस्, जङ्गली स्वाठे तिग्रे भुस्तिग्रे पर्वते खर्पने काठे डोके गुवारको देश हो त यो। अझै सुनीति कुमार च्याटर्जीले के लेखेको छ? प्रोफेसर डाक्टर जीपी सिंहले के लेखेको छ? भएन, हाम्रा न्यायाधीश रामचन्द्र राईजीले पनि एउटा लेख्नु भएको किताब छ नि त, अध्ययन गर्नुपर्छ नि तपाईँहरूले। तपाईँहरूको केही छैन, तपाईँहरूले अध्ययनै गर्नु भएको छैन, मात्रै पार्टीको झोला बोकेर हिँड्नु भएको छ। बिल्कुल गलत हो यो। तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, तपाईँहरू मन्त्री हुनुहोस्, तपाईँहरू मन्त्री होइन मन्त्री मात्रै हुनुभएछ।
यहाँलाई हार्दिक धन्यवाद छ।
तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। मेरो कुरा के छ भन्दाखेरि किराँत देश भनेर चाहिँ किराँत सभ्यता भनेर जुन प्रचार प्रसार भइसकेको छ, उल्लेख गरिसकेको छ विद्वानहरूले, त्यो कुरालाई आधार लिएर अगाडि बढ्नुहोस्, होइन भने सबै चिज खतम हुन्छ।
यहाँको समय सकिसकेको छ। यहाँलाई हार्दिक धन्यवाद छ। हार्दिक धन्यवाद। कुरा राख्नुहोला।
म सुमन राई, यायाको केन्द्रीय सचिव। म चाहिँ केन्द्रीय यायाकाभन्दा बाहिर रहेर बोल्न चाहन्छु र सुझावको रूपमा दिन चाहन्छु। हाम्रो उपाध्यक्ष यायाकाबाट युवराज राईजी हुनुहुन्छ, उहाँले एउटा छुट्याउनु भएको विषय किराँत अहिले 8वटा छ, राई, लिम्बू, याका, सुनुवार, जिरेल, सुरेल, हायु र थामी, 8वटा किराँत छ। त्यसलाई एउटा पुष्टि गर्छ। अर्को कुरा, अर्को माननीय निर्मलाजी तावाजीले बोल्नुभएको मिस्टेक चाहिँ एलम्बर र इन्डियामा एलम्बरको पालामा सुगौली सन्धि भएको होइन। 1816मा गिरबानुयुद्ध विक्रम शाहको पालामा भीमसेन थापा प्रधानमन्त्री हुँदा भएको, यो यहाँले अध्ययन गर्नुहोला। र म सहजको लागि एउटा के भन्न चाहन्छु भने नि, किराँतको व्याख्या नगरौँ नाम किराँत। अब यहाँ पुनः नामाकरण भनेको छ, नाम बेगरको हामी आन्दोलन गरिरहेको छौँ, राज्यलाई सजिलो बनाइरहेको छौँ। त्यो भएको हुनाले उहाँहरूले अनुमति भएको हुनाले मेरो प्रस्ताव है क्वेसन तपाईँले पहिलो किराँत किराँत प्रदेश हुँदैन भने मेरो याखाभन्दा बाहिर निस्केर याखाको आधिकारिक धारणा होइन है, मुन्दुम प्रदेश लेखौँ न, हुन्छ कि हुँदैन? किनभने एउटा लिम्बूले पनि मुन्दुम मान्छ, तपाईँको सबै किराँतीले मान्ने भएकोले मुन्दुम प्रदेश प्रस्ताव गर्दा साझा नाम हुनसक्छ कि भनेर सहजताको लागि है। अब किराँत भएन मुन्दुम प्रदेश, अब त्यो पनि भएन लामो नाम भयो भने पनि हाम्रो माननीय पासाङजी त खम्बनको आन्दोलन नै गरेर आउनु भएको हुनाले किराँत, लिम्बुवान, खम्बुवान। अब लिम्बुवान चाहिँ राखिसकेपछि यत्रो खम्बुवानलाई किराँतको लागि छोडिदिनु भएको छ, पार्टी नै छोड्नु भएको छ, अनि खम्बुवान चाहिँ किन छोड्ने? यति चाहियो भने त्यसको लागि धन्यवाद।
हार्दिक धन्यवाद छ। यहाँको समय।
हामीले पहिचान, हाम्रो अस्तित्वको मुद्दाहरू 2060 सालभन्दा अगाडिदेखि नै उठाइरहेको हो र हाम्रो छैटौँ राष्ट्रिय सम्मेलनबाट नै पहिचान सहितको सङ्घीयता र स्वायत्त प्रदेशको माग चाहिँ छैटौँ राष्ट्रिय अधिवेशनबाट पारित भइसकेपछि हामीले विभिन्न राजनीतिक दलहरूसँग, सांसदहरूसँग र व्यवस्थापिका संसदहरूमा र संविधान सभाहरूमा पनि हाम्रो कुराहरू राख्यौँ। धेरै भेटघाट पनि भयो। हाम्रो त्यसै सिलसिलामा हामीले ज्ञापन पत्रहरू पनि अनगन्ती रूपमा हामीले ज्ञापन पत्रहरू पनि दियौँ। हाम्रो 25 लाखको हस्ताक्षर सङ्कलन गरेर हामीले प्रदेश नम्बर 1 को मुख्यमन्त्री र सभामुखहरूलाई पनि हामीले पेश गऱ्यौँ र उहाँहरूबाट सधैँभरि राम्रो नै वचनहरू आइरहेको थिए। पहिचान र अस्तित्वका आधारमा नै प्रदेश नम्बर 1 को नामकरण हुन्छ भनेर भनियो। तर त्यो नभइकन हामीले 2079 साल फागुन 14 गते पनि तत्कालै त्यहाँका प्रदेशभित्रका मन्त्रीज्यूहरूसँग र मुख्यमन्त्रीज्यूसँग भेट नभए पनि मन्त्रीज्यूहरूसँग भेट गरेर हामीले ज्ञापनहरू पत्रहरू बुझाइरहेको थियौँ, किनकि हामीलाई फागुन 17 गते चाहिँ नामाकरण हुनेछ भन्ने खालको कुरोहरू आइसकेपछि हामीले त्यसबाट पनि दिएका थियौँ।
तर ती कुराहरूलाई चाहिँ भारै उपेक्षा गरेर 2079 साल फागुन 17 गते चाहिँ डकैती शैलीमा यहाँलाई जानकारी भइसकेको हो, कुनै छलफल पनि भएन। प्रजातान्त्रिक कुरा तरिकाले हाम्रा सांसदहरूले विचारहरू पनि राख्न पाउनु भएन र जबरजस्ती रूपमा चाहिँ कोशी नाम प्रदेश नम्बर 1 को हाम्रो जुन हामीले माग गरेका थियौँ त्यसको विपरीत कोशी नामाकरण भइसकेपछि चाहिँ हामीले त्यसको विरोधमा 18 गतेदेखि नै 2079 साल फागुन 18 गतेदेखि नै हामी सङ्घर्षमा उत्र्यौँ र हामीले विरोध कार्यक्रम सुरु गरियो। त्यो विरोध कार्यक्रममा अर्कोपट्टि किराँत याकुन चुम्लुङका साथीहरू पनि पहिचानकै पक्षमा हुन्थ्यो र उहाँहरूको माग पनि सम्बोधन नभएको अवस्थामा उहाँहरू पनि त्यसमा जोडिनु भयो। र 1 नम्बर प्रदेश पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति अभियान समिति ढकेन सिंह ठेकिनज्यूको नेतृत्वमा छन्, उहाँहरू पनि त्यसमा जोडिनु भयो र आदिवासी जनजाति महासङ्घ पनि त्यसमा सहभागी हुनुभयो। र त्यसै सिलसिलामा नेपाल शेर्पा सङ्घ पनि आधिकारिक रूपमा यी 5वटा समुदायगत र जातीय संस्थाहरू, सामाजिक संस्थाहरूभन्दा पनि समुदायिक र जातीय संस्थाहरू पनि त्यसमा समावेश भएपछि हाम्रो आन्दोलनहरू चाहिँ उत्कर्षमा पुग्न लागे। र यसै सिलसिलामा विभिन्न राजनैतिक घटकबाट त्यो पनि 41वटा घटकहरू थिए। ती राजनैतिक दलहरूका भातृ सङ्गठन र स्वयं उहाँहरूकै दलकै प्रमुख पदाधिकारीज्यूहरूकोबाट पनि सहभागीमा पनि हाम्रो आन्दोलन जारी हुन लागे। त्यो आन्दोलन जारी भइसकेपछि हामीले फागुन 28 गते हामीले पूर्वाञ्चलको सबै बन्द कार्यक्रम गरियो, त्यो पनि अत्याधिक सफल भइसक्यो। त्यस पछाडि फागुन चैत्र 5 गतेको अर्को कार्यक्रममा चाहिँ निर्मम दमन भयो। त्यो निर्मम दमन भइसकेपछि शहीद राजयान लिम्बूको चाहिँ त्यहाँनिर त्यो दमनले गर्दाखेरि चाहिँ उहाँको 2080 चैत्र 10 गते चाहिँ उहाँको देहान्त हुनु पुग्यो। अनि त्यस पछाडि चैत्र 14 गते पनि त्यहाँनिर हाम्रो विरोध प्रदर्शन कार्यमा व्यापक लाठीचार्जहरू भए, व्यापक लाठीचार्ज भए र 68 जना त्यस पछाडि पनि विभिन्न चरणमा चाहिँ आन्दोलनहरू भए। 68 जना चाहिँ आन्दोलनकारीहरू घाइते हुनुभयो। 13 जना आन्दोलनकारीहरूलाई चाहिँ अपराध के अरे मुद्दा दायर गरियो। एकजनाको मृत्यु भइसकेपछि थुप्रै दमन कार्यहरू भइसकेपछि हामी पनि त्यही अनुसारले हाम्रो आन्दोलन र अभियानलाई हामीले तीव्र रूपमा अगाडि बढाउँदै लगिसकेपछि 2080 साल असार 3 गते हाम्रो पहिलो वार्ता चाहिँ प्रदेश नम्बर 1 को कोशी प्रदेश भने पनि म चाहिँ यहाँ हाम्रो विरोधमा रहेको र हामी नस्वीकारेको भएकोले गर्दाखेरि समय सकिनु लागिसकेको रहेछ। मैले यहाँ हेरिरहेको थिएँ, 4:55 भइसकेको छ, त्यस कारणले म छोटो तरिकाले गएन, मैले अलिक लामो पनि गरेँ। त्यस पछाडि वार्ता भयो हाम्रो, त्यो वार्ता समितिमा म पनि बसेको थिएँ। त त्यो वार्ता पनि उपलब्धिमूलक भएन, पुनः वार्ता गर्ने भन्ने खालको कुरो मात्रै भयो र त्यो वार्ता 80 साल असार 3 गतेको वार्ताबाट चाहिँ के कुरोको चाहिँ उपलब्धि भयो भनेदेखि उनीहरूले हामीलाई आतङ्ककारी भनिरहेका थिए, विद्रोहीहरू भनिरहेका थिए, तर यिनीहरू पनि राजनीतिक आस्थाको लागि लडिरहेका छन् भन्ने खालको एउटा मान्यता हामीलाई प्राप्त भयो र हामीले उनीहरूसँग एउटा वार्ता गऱ्यौँ। त्यस पछाडि दोस्रो वार्ता चाहिँ 2080 साल माघ 26 गते त्यसमा चाहिँ कमल जेबेगुको अध्यक्षतामा भयो। त्यो जबेगुको अध्यक्षतामा चाहिँ केही सकारात्मक कुराहरू पनि आएका थिए। सकारात्मक कुराहरूमध्येमा चाहिँ प्रदेश नम्बर 1 को पुनर्नामाकरणको लागि चाहिँ आवश्यक पहल उहाँहरूबाट पनि गर्ने र हामीले पनि राजनैतिक हिसाब किताबले शान्तिपूर्णले आफ्नो मागहरू राख्ने, हालसम्मका त्यस समयसम्म भएका घाइतेहरूको अनि झुटा मुद्दा लागेको मान्छेहरूलाई चाहिँ उपचार गर्ने, झुटा मुद्दाहरू खारेज गर्ने लगायतका वातावरणहरू निर्माण गर्ने खालको कुरा भएको थियो। फेरि तेस्रो वार्ता पनि फागुन 9 गते भयो। त्यसमा पनि हामीले त्योभन्दा अगाडिका झुटा मुद्दा लागेका व्यक्तिहरूको रिहाई गर्ने, उहाँहरूलाई चाहिँ छुट दिने अनि आवश्यक वातावरण निर्माण गर्ने कुराहरू चाहिँ हाम्रो तेस्रो वार्तासम्म पनि सहमति भइसकेको थियो। तर यो त्यस पछाडि कोशी प्रदेश सरकारहरूको चाहिँ 1 नम्बर प्रदेशको सरकारहरूको चाहिँ विघटन हुने भरि अर्को सरकार गठन हुने रहेको अस्थिरताले गर्दाखेरि हाम्रो बाधाहरू त्यसैमा समाप्त हुनुभएको यहाँलाई जानकारी गराउँदछु।
हार्दिक धन्यवाद छ यहाँलाई हार्दिक धन्यवाद छ। हजुर, धन्यवाद छ यहाँलाई। म अब अर्को प्रश्न माननीय निर्मला थापाज्यूलाई सोध्न म चाहन्छु। प्रदेश सभामा अब पुनः किराँत नामाकरणको संवैधानिक आधारहरू के के छन् र यदि सदनभित्र छन् भने त्यस्ता पहिचानसँग सम्बन्धित रहने माननीयहरूको सङ्ख्या गणितीय हिसाबबाट के कस्तो अवस्था छ, पुग्छ कि पुग्दैन? र यहाँको पार्टी जसपाबाट यहाँ मन्त्री पनि भइसक्नु भएको छ, तर जसपाको उच्च तहको नेताहरूबाट चाहिँ खासै पहिचानको विषयमा, नामको विषयमा कतै पनि उच्चारण गरेको खास पाइँदैन। पार्टीको अवधारणा खास के हो र तपाईँको भूमिका कस्तो रहन्छ?
धन्यवाद छ। मैले सम्पूर्णलाई हार्दिक अभिवादन पनि भन्न चाहन्छु र विशेष गरेर यो प्रदेश एकको पुनः नामाङ्कन अथवा नामाङ्कनको विषय संवैधानिक आधार के छ भन्ने विषय जो अहिलेको वर्तमान राजनीतिक परिस्थिति र अहिलेसम्म यो पहिचानको संघीयताको जति पनि 2060 सालदेखि पहिचानको मुद्दा उठान गर्नुभएको किराँत यायुखा, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ, त्यसै गरी सम्पूर्ण जातीय संस्थाहरूले उठान गर्दै आएको मेन विषयको अहिले मेन केन्द्रबिन्दु चाहिँ एक नम्बर प्रदेश बनेको छ। त्यसमा अन्य धेरै कुराहरू अघि वार्ताका कुराहरू राखिसक्नु भएको छ र विशेष गरेर संवैधानिक आधारका कुराहरू यो असम्भव भन्ने चिज नै छैन। पहिलो कुरो त त्यहाँ त्यो सदनमा प्रतिनिधित्व गर्नुहुने जसरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र नेकपा एस, त्यसै गरी जम्मा 6वटा दल त्यसै गरी जसपाबाट प्रतिनिधित्व गरिराखेको छौँ। त्यसमा साँच्चीकै आदिवासी अथवा विशेष गरेर चाहिँ राई, लिम्बू अथवा आदिवासी समुदायबाट नै ILO 169 को कुरालाई लिएर विशेष गरेर स्थानीय आदिवासी जनजातिहरूको अस्तित्व अथवा पहिचान सहितको संहिताको कुरा अथवा विशेष गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा अनि सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर गर्यो भने बहुसङ्ख्यक रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व छ त्यहाँ र संवैधानिक आधार नहुने भन्ने त कुरै छैन। हिजो नामाङ्कन गरिराख्दा गैर विधेयक मार्फतबाट ल्याएर नामाङ्कन प्रस्ताव गर्यो। प्रस्ताव गर्ने बित्तिकै बहुसङ्ख्यक रूपमा चाहिँ सबै आदिवासी समुदायका जो विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरूले पार्टीको व्हिप जारी भए मार्फत त्यसको आधारले उहाँहरूले मत दिनुभयो, त्यसै गरेर बहुसङ्ख्यक रूपमा पास गरेर लानुभयो। त्यसले गर्दा असम्भव र असंवैधानिक अथवा छैन छ भन्ने त विषय नै रहन्न। यो अहिले पनि सम्पूर्ण किराँत यायुखा अथवा किराँत याक्थुङ चुम्लुङ विभिन्न चाहिँ यो जातीय संस्थाहरू मार्फतबाट चाहिँ सबै त्यहाँको माननीयज्यूहरूलाई दबाब दिएर तपाईँहरूले एनी how यो नामाङ्कन ऐतिहासिक पृष्ठभूमिको आधारमा अथवा सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर तपाईँहरूले एक एकलाई दबाब दिएर त्यहाँ पठाउनु भयो भने गैर विधेयक मार्फतबाट हामीले प्रस्ताव गरेर नामाङ्कन तुरन्त हामीले चेन्ज गर्न सक्छौँ। म त्यो कुरा राख्न चाहन्छु। तर हामी बिचको समस्या अहिले जो पूर्व वक्ता ज्यूले भनिराख्नुहुँदा मैले यहाँ नोट गरिराखेको छु। फागुन 17 गते सदनमा नामाङ्कन प्रस्ताव ल्याएर पास गर्दैछ भन्ने कुरा, जबकि म एउटा दलको नेता पनि र म सरकारमा प्रतिनिधित्व गर्दै थिएँ त्यति बेला। म क्याबिनेटमा हुँदा क्याबिनेटमा कुनै प्रस्ताव पनि भएन र किराँत चुम्लुङको पनि म सङ्घीय परिषद सदस्य नै भएको कारणले चुम्लुङबाट पनि त्यो थाहा हुने कुरा कहीँ कतैबाट मलाई जानकारी थिएन। अन्तत एकैचोटि त्यो सदन सुरु हुने बेलामा अगाडि कार्य परामर्श बैठक बस्नु पर्थ्यो, कार्य सम्पादन बैठक बस्नु थियो, दलको हैसियतले बोलाइथ्यो, त्यो समेत मलाई बोलाइरहेको थिएन। तर मलाई एकदमै आश्चर्य लाग्दो विषय चाहिँ जो अहिले भनिराख्नु हुँदा नामाङ्कन 17 गते, फागुन 17 गते पास गर्ने अथवा कोशी नाम ल्याउने भन्ने कुरा त जानकारी भएको रहेछ। यदि त्यसरी थाहा भएको भए र यदि सबै माननीयज्यूहरूलाई जानकारी गराएको भए त्यति बेला यदि मैले मात्र एक दिन अगाडि थाहा भएको भए अलिकति छुट्टै माहौल बनाउँथे भन्ने कुरा चाहिँ मलाई एकदमै यहाँ हजुरले बोलिराख्नु हुँदै मलाई त्यो कुरा चाहिँ जिज्ञासा मतलब असन्तुष्टिका कुराहरू पनि मैले राख्नुपर्छ। त्यति भन्दै फेरि दलबाट मैले प्रतिनिधित्व गरिराख्दा नामाङ्कनको विषयमा मैले त्यहाँ 17 मिनट मैले एकदमै दलको हैसियतले अगाडि बोल्न नदिए पनि जब संसदीय प्रणालीमा संसदीय दलको नेताले बोल्नुपर्ने समय मलाई दिइयो त्यति बेला मेरो कुरा, मेरो पार्टीको धारणा प्रष्ट राखेको छु। र अहिले पछिल्लो अवस्थामा पनि जो जसपाबाट चाहिँ तपाईँहरूको शीर्ष नेताजीहरूले बोल्नु भएको छैन भन्ने कुरामा अलिकति प्रत्येक नेता सबैजनाले बोल्नु भएको छैन, त्यो कुरा हामीले पनि, म आफू त्यही पार्टीको चाहिँ राजनीतिक समिति सदस्य, प्रदेश 1 सह इन्चार्जको जिम्मेवारी सम्हालिराख्दा मैले पनि नेताजीहरूसँग यो मेरो क्वेसन चाहिँ पटक पटक रहँदै पनि हो। तथापि उहाँहरूले मेन नेता हाम्रो अशोक राई जो पार्टीको केन्द्र अध्यक्ष हुनुहुन्छ, माननीय पूर्व मन्त्री अशोक राईज्यूले राख्नु भएको छ र पार्टीको उपाध्यक्ष माननीय सुशीला श्रेष्ठ उहाँले पनि यो विषयमा उहाँहरूले राखिराख्नु भएको छ।
धन्यवाद छ मान्यज्यूलाई, धन्यवाद छ।
हस्।
यहाँको समय सकिसकेको छ। अब म मान्य हाम्रो फेरि रामकुमार राई पासाङज्यूलाई छ। नेपालमा विशेष गरेर प्रदेशहरूको नामाकरणको सन्दर्भमा पहिचानको विषयलाई लिएर चाहिँ असफलै भएको जस्तो देखिन्छ। किराँत नामाकरण गर्ने दल अर्थात् किराँत पहिचानसँग जोडेर प्रस्ताव गर्ने दल पहिलो दल तपाईँकै दल हो र पछिल्लो समयमा फेरि आफूले प्रस्ताव गरेको अथवा आफैले ल्याएको प्रस्तावलाई आफैले कुल्चेर पहिचानलाई चाहिँ कोसीमा बगाएर तपाईँहरूले जनताहरूलाई कता लानु खोज्नु भएको, यो खास यस्तो किन राजनीतिक वृत्तमा यो परिस्थिति किन सिर्जना भएको?
धन्यवाद सहजकर्ताज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण विज्ञ तथा मैले मान्नुपर्ने श्रद्धेय आदरणीय वर्गहरू र साथै सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार अभिवादन। यो पहिलो कुरा प्रदेश 1 को नामाकरणको बारेमा जो कुरा उठेको छ यसमा म पनि पहिलो संसद, प्रदेश 1 को पहिलो संसद हो जो 74 को, र त्यो बेला हामीले धेरै नै चाहिँ बल गऱ्यौँ, तर फेरि पनि यो दलीय ढङ्गले चाहिँ अब जान खोज्दाखेरि हामीले नामाकरण गर्न सकेनौँ। र त्यो बेला हामीले नाम थाँती राख्यौँ, आन्दोलनहरू पनि भए, फेरि पनि हामीले कोसिस गर्दा गर्दै यो नसकेको कुरा नसकेकै भएको छ। तर अब यो जुन पहिचान वा सङ्घीयता स्वशासनको अधिकारको चाहिँ अब सवालमा नेकपा माओवादी केन्द्रले हिजैदेखि आफ्नो एउटा नीति र कार्यक्रम बनाएको हो र अहिले पनि निरन्तरतामा चाहिँ छ। अहिले भर्खरै हाम्रो चाहिँ अब केन्द्रीय समितिबाट हामीले के पास पनि गरेको छौँ भने हामीले यो जातीय स्वशासन वा पहिचान मात्रै होइन, अझ जातीय स्वशासन हुनपर्छ। यदि त्यहाँ पनि चाहिँ अन्याय हुन्छ भने आत्मनिर्णयको अधिकारसम्म जान पाउनुपर्छ र त्यसलाई सपोर्ट गर्नुपर्छ त्यो समाजवादसम्म पुग्नको लागि भनेर हामीले यो समाजवादी क्रान्तिलाई अगाडि बढाउनको लागि पनि यो ठाउँमा हामी उभिएका छौँ। र यो हामी फेल भएको होइन, हामी सङ्ख्याले पनि एकदम कम, तर फेरि पनि हाम्रो पार्टीको कमी कमजोरी भएको छ र त्यो पार्टीले कमी कमजोरी गरेकोमा पार्टीले चाहिँ अब आफ्नो कमी कमजोरीलाई चाहिँ अब स्वीकारेर आम रूपमा चाहिँ एउटा माइनेट गरेर त्यो सँगै चाहिँ प्रेस वक्तव्यद्वारा नै चाहिँ यो माफी मागेको छ, गल्ती कमजोरी भयो भनेर चाहिँ भएको छ। र हामीले कोशीतिर बगाएको होइन, हामीले चाहिँ अब जो पहिचानको आन्दोलनलाई हामीले जसरी चाहिँ पहिचानको आधारमा नामाकरण हुनुपर्छ। एक नम्बर प्रदेशको जुन हाम्रा जात जातिहरू हामी बसोबास गरेका छौँ, धेरै थरी छौँ वा धेरै जाति छौँ, राई छ, लिम्बू छ, त्यो सँगै चाहिँ अब के अरे कोचे मेचे, थारू धिमा लगायत चाहिँ अब उराउ, सन्थाल लगायत चाहिँ अब धेरै जाति हामी बसोबास गर्छौँ। त्यहाँ वास्तवमै भन्यो भने धिमालहरू त्यति नै चाहिँ छन् र हामीले यो पहिचान सहितको चाहिँ नामाकरण गर्नुपर्छ भनेर हामी हिजो उभिएकै हो। र जुन चाहिँ अब हाम्रो 13 जनाको सङ्ख्या थियो, 13 जनाले पनि सबैले भोट हालेन, त्यसमा चाहिँ हाम्रो कमी कमजोरी भएको छ, त्यो चाहिँ अब कमी कमजोरी स्वीकारेको छ। त्यसले गर्दा हामी त्यो फेरि पनि चाहिँ अब पहिचानको मात्रै होइन, मैले फेरि पनि भन्छु आत्मनिर्णयको अधिकारसम्मको चाहिँ अब हामी योजना लिएर वा दस्तावेज लिएर आएका छौँ।
होइन मान्यज्यू, मेरो क्वेसन के हो भने कोशीमा हस्ताक्षर गरेर यहाँले पहिचानलाई चाहिँ बगाइदिनु भएको छ। त्यो जसले हस्ताक्षर गर्नुभयो त्यो व्यक्तिलाई कि पार्टीले कारवाही गर्नु पर्यो कि त आम जनता कहाँ चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेर मान्छे मार्ने अनि माफी माग्ने जस्तो यो त अलिकति पाल्सी कुरा भएन र?
होइन, यसमा सञ्चालकज्यू यो विशेष गरेर मैले अघि पनि भने यसमा कमी कमजोरी भएको छ। त्यो कमी कमजोरीलाई आत्मसात गरेर जो चाहिँ त्यो साथीहरूको कमी कमजोरी भयो भनेर समग्र चाहिँ अब सांसदहरूको कमी कमजोरी भयो भनेर पार्टीले चाहिँ त्यो बेला चाहिँ अब माफी मागेको छ। घटना भयो, वास्तवमा असाध्यै चाहिँ नराम्रो घटना भयो, त्यो हामीले पनि यहाँ सङ्घीय संसदमा पनि हामीले कुरा उठायौँ लाजियाङको बारेमा, त्यहाँ चाहिँ अब जो धरपकडको बारेमा, दमनको बारेमा। त्यसले गर्दा यो चाहिँ के हो भने कमी कमजोरी भइसकेपछि अब त्यसलाई चाहिँ अब फेरि दोहोऱ्याउने भन्दा पनि त्यहाँबाट सचिएर जाने प्रक्रियामा चाहिँ हाम्रो पार्टीले त्यसरी अगाडि बढ्यो हो।
भनेपछि यहाँहरू आत्मआलोचना गर्नुहुन्छ, जनतालाई माफी माग्नुहुन्छ, आत्मालोचना गर्नुहुन्छ।
आत्मालोचना गरेको छौँ र हामीले हो मागिसकेको छौँ।
धन्यवाद, धन्यवाद मान्यज्यूलाई है। दोस्रो चरणमा प्रवेश गर्न लागिरहेको छु। दोस्रो चरणको पनि यहाँलाई 5 मिनट समय उपलब्ध गराएको छु। म किराँत राई यार्खाको प्रतिनिधित्व गर्नु आउनुभएको युवराज राईज्यूलाई अनुरोध गर्न चाहन्छु। किराँत राई यार्खाले 2064 सालको के अरे अधिवेशनबाट किराँत प्रदेशको नामाकरणको लागि प्रस्ताव गर्दै बुढे सम्मेलनसम्म आइपुग्दाखेरि करिब यसले 21 वर्षको उमेर पार गरेको छ। किराँत राख्ने खास आधारहरू के तपाईँले देख्नुहुन्छ? कसरी यो कुरालाई चाहिँ 21 वर्षसम्म आन्दोलन गर्दा प्रमाणित गर्न सक्नु भएन र आज पनि साझा नाममा हामी चाहिँ बहसको विषय बनाउनुपर्छ? दोस्रो कुरा चाहिँ अब सदनको अवस्था मान्ने हाम्रो निर्मलाज्यूले भनिसक्नु भएको छ, सदनमा बहुमत हुने परिस्थिति छैन अनि सडकमा पनि आन्दोलन गर्ने मान्छे नै छैन। यस्तो अवस्थामा यहाँहरू फ्रन्ट लाइनमा बसेर अब के का लागि कसरी निर्णायक आन्दोलन चाहिँ भनिराख्नु भएको छ र वार्ताको उपलब्धि पनि अहिलेसम्म खासै तपाईँले प्रभावकारी ढङ्गले त्यो कुरालाई भन्न सक्नु भएन। अब के यसको औचित्य समाप्त भएको हो? कसरी प्रमाणित गर्नुहुन्छ? कसरी आम मान्छेले तपाईँले यो कुरामा पुष्टि गर्नुहुन्छ?
हजुरले भनेअनुसार 5 मिनट टाइम होइन, 5 मिनट टाइम होइन हजुर।
यो किराँत प्रदेश किन नामाकरण हुनुपर्छ भन्ने आधारहरू पेश गर्छु म। त्यस पछाडि हामी कहाँ के कस्तो हाम्रो कमजोरी भयो र हाम्रो गर्नुपर्ने हाम्रो दायित्वहरू, फोकसको हामी मेजर एक्टरहरू भनेको को के गर्नुपर्छ, यो छोटकरीमा भन्ने प्रयास गर्छु। समय एकदम छोटो छ। किराँत प्रदेशको कुरा गर्ने हो भनेदेखि यसलाई प्राय ऐतिहासिक कालदेखि हेर्ने र इतिहासले हेर्ने अनि अहिले उपलब्ध भएको लिटरेचरहरू अर्थात् ऐतिहासिक दस्तावेजहरूमा के कुरा लेखिएको छ, यी लगायतका सबै कुराहरूलाई अध्ययन गर्दाखेरि एउटा सबैभन्दा चलन चल्तीमा आएको कुरो चाहिँ के भन्छ भनेदेखि सबैले भनेको अहिले जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे कैरात प्रदेश भनेर हामीले जुन ठाउँ भन्छौँ यो यही भूमिलाई भनिएको हो। र त्यतिखेरको कुरा गर्ने र थुप्रै इतिहासहरूलाई अध्ययन गर्ने हो भनेदेखि किराँत राज्य कुनै समयमा पूर्वमा ब्रह्मपुत्र नदी, दक्षिणमा बङ्गालको खाडीदेखि गङ्गाको मैदान हुँदै सिन्ध नदीसम्म र अनन्त उत्तरमा हिमालय पर्वत र पश्चिममा सतलजसम्म थियो भनेर भनिन्छ। यति मात्रै होइन, महाभारत कालमा कश्मीरदेखिको बर्मासम्म तथा आसामदेखिको बङ्गालसम्ममा अनेकौँ साना राज्यहरू पनि किराँत राज्यहरू थियो भनेर पुराना दस्तावेज र ऐतिहासिक पुस्तकहरूमा यो कुराहरू र महाभारत र रामायणहरूमा पनि उल्लेख गरेको पाइन्छ। कालान्तरमा किराँत महादेशको रूपमा चाहिँ पूर्वमा चिनी समुद्रदेखि तटदेखि भियतनाम, बर्मा, मणिपुर, आसाम, नेपाल, पन्जाब आदि हुँदै अफगानिस्तानसम्म र उत्तरमा त्रिपिटक, तिब्बत, काराकोरम, हिन्दकुश श्रृङ्खलादेखि दक्षिण हानिँदै बङ्गालको खाडी, विन्ध्याचल पर्वत श्रृङ्खला हुँदै अरेबियन समरसम्म किराँत महादेश थियो। तर कालान्तरमा किराँत महादेश अहिलेको वर्तमान राज्यमा मात्रै गाभिन आयो र अहिले के भन्छन् भनेदेखि इतिहासविदहरू, इतिहास शिरोमणि बाबुराम आचार्य, निरसराज पन्तहरूले पनि के भन्नुहुन्छ भनेदेखि यो अहिलेको नेपालको जग चाहिँ त्यतिखेरै स्थापित भएको थियो, किराँत प्रदेश नै स्थापित भएको थियो भनेर भूगोलहरू त्यो क्षेत्रमा गाइदिएको, त्यो क्षेत्रमा हामी फैलिएको किराँत प्रदेश कालान्तरमा आएर यो देशमा सीमित भयो। त्यस पछाडि ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हामी सीमित भयो। त्यो पनि 2017 सालसम्ममा हाम्रो अभिलेखहरूमा त्यो कुराहरू अहिले पनि देखिन्छ र 2021 सालको भूमि सुधार आइसकेपछि त्यो कुराहरूलाई पनि नामेट पार्ने काम भयो। संविधानले हामीलाई दिएको छ सार्वभौम सब अधिकार हामीसँग प्राप्त छ, हामीले सबैभन्दा यहाँको राजा के अरे मालिक हौँ, तर हाम्रो आवाजलाई सुनिएन, हामीले उठाएका आवाजहरूलाई नसुनिकन अहिले जबरजस्ती, अहिले साँच्चै भन्ने भनेदेखि हाम्रो उहाँले लेखेको ज्ञानमणि नेपालहरूले लेखेको नेपाल निरुक्तहरूमा चाहिँ के लेखेको छ भने कौशिकी आर्यहरूको कौशिकी जातको नामबाट कोशी प्रदेश स्थापना भएको हो भन्ने खालको कुराहरू स्थापित गरेर गइरहेको अवस्था छ। कोशी प्रदेशको स्थापना हुनुको के चाहिँ औचित्य छ त्यतातिर नजाउँ। हामी हाम्रो त्यो भूभागमा हामी रहेको, त्यो इतिहासमा हामी रहेको मान्छेहरू भएको र हामी त्यो हाम्रो ओनरसिप र यहाँको मालिक पनि हामी भएकोले गर्दाखेरि किराँत प्रदेश हामी हुनुपर्छ भन्ने हाम्रो माग रहेको हो। र किराँत अन्तर्गत नै अब किराँत अन्तर्गत विशेष गरी राई, लिम्बू, सुनुवार, याक्खाहरूले चाहिँ अहिले आधिकारिक रूपमा नै किराँत समन्वय समिति भनेर उहाँहरू यसमा आबद्ध हुनुहुन्छ। यति ठुलो परिवेशभित्र, ठुलो परिवेशभित्र हामी रहेका छौँ, तर पनि अहिले चाहिँ अब लिम्बुवानहरूले अब छुट्टै कुराहरू, अन्य कुराहरूको छुट्टै कुराहरू छ। हामी चाहन्छौँ यो प्रदेशमा चाहिँ हामीले किराँत प्रदेश नामाकरण हुनुपर्छ। यसको लागि मेजर एक्टरहरू, यो मेजर एक्टरहरू गर्ने कामहरू त अब हामी आधिकारिक मान्छे, हामी जनता नै ठुलो भए पनि त्यो बनाउने कामहरू चाहिँ प्रदेश सभाका सदस्यहरू नै हुन्, सङ्घीय संसदका सांसदहरू नै हुन् र स्थानीय तहका प्रमुख, उपप्रमुखहरू नै हुन्। संविधानले सबै अधिकारहरू दिएको छ उहाँहरूलाई, तर उहाँहरूले न भाषामा हामीले त्यो तरिकाको हामीले स्थापित गर्नुभएको छ, न नामाकरण दिनुभएको छ। त्यस पछाडि हामी पनि, तपाईँ हामी पनि हौँ, हाम्रो संस्कारमा हाम्रो के अरे विचलन आइरहेको छ। विवाह गर्दाखेरि, मृत्यु संस्कार गर्दाखेरि, न्वारन गर्दाखेरि हामीले धेरै जति हिन्दू धर्महरू अवलम्बन गरेर गर्छौँ, हाम्रो मुन्दुम अनुसार हामीले अवलम्बन गर्दैनौँ।
तपाईँ हामी पनि एक ठाउँ फरक पर्छौँ, हाम्रो पनि कमी कमजोरी देखिरहेको अवस्था हो भनेदेखि जसरी हाम्रो अब साकेला सिलिमी नाच्दाखेरि हामी लाखौँ मान्छेहरू चाहिँ यहाँ रूपमा देखिन्छौँ, टुँडिखेलमा उपस्थित हुन्छौँ भनेदेखि आन्दोलनमा निक्लिँदाखेरि धेरै कमी। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जसरी अहिले साकेला सिलीमा तपाईँहरू उपस्थित हुनुहुन्छ, मैले धरानमा पनि यो कुरा भनेको छु, उपस्थित हुनुहुन्छ, आन्दोलनमा पनि त्यसरी नै निस्किनुहोस्। त्यतिखेर पहिला
यहाँलाई मैले के भन्न खोजेँ भने तपाईँको सडकमा निर्णय आन्दोलन कसरी हुन्छ त? 1 2 3 भनिदिनुहोस् त, लाइनमा पोइन्टमा भनिदिनुहोस् त।
हामीले
मेरो प्रश्न त्यो हो।
मङ्सिर 2 गते विराटनगर घोषणामा घोषणा गरेका छौँ हाम्रो भावी कार्यक्रमहरूमा। भावी कार्यक्रमहरूमा चाहिँ अब हामीले प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 1 को नामाकरणमा, कोशिक नामाकरणमा जसले भोट हाल्नुभयो उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूले आफूले हस्ताक्षर गरेको कुराहरू फिर्ता लिनुहोस् र त्यो कुराहरू चाहिँ तपाईँहरूले प्रदेश सभामा त्यसलाई दर्ता गर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई हामीले तपाईँहरूको जिल्ला प्रवेश, प्रदेश प्रवेशलाई चाहिँ हामीले सहज बनाउँछौँ। एउटा कुरो त्यो। यदि त्यो नभएदेखि तपाईँहरूलाई हामीले चाहिँ प्रवेश निषेध र तपाईँहरूलाई चाहिँ हाम्रो विरोधको कार्यक्रमहरू हामी निरन्तर अगाडि बढाउँदै लैजानेछौँ।
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
अनि अलिकति थोरै कुरा मैले राखिहाल्छु।
हजुर हजुर,
यसै साथसाथमा हामीले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर प्रदेशहरूमा पनि त्यहाँका पहिचानवादी संस्थाहरूसँग, पहिचानवादी समुदायहरूसँग चाहिँ सम्पर्क राखेर पहिचानको कुराहरूलाई चाहिँ अब आगामी कार्यनीतिमा समावेश गर्दै लाने, राष्ट्रव्यापी रूपमा चाहिँ हामीले तेस्रो जनआन्दोलनको तयारी गर्ने भन्ने खालको पनि
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ। अब म दोस्रो चरणको प्रश्न माननीय निर्मला तामाङज्यूलाई सोध्न म चाहन्छु। 1 नम्बर प्रदेशमा अधिकांश किराँती समुदायहरूको बाहुल्यता देखिन्छ, विशेष गरेर राई, लिम्बू, याक्खा, सुनुवार, हायु, जिरेल, सुरेल र तराई बेल्टमा बस्नुहुने मेचे, गोचे, हिमाल, थारू, राजवंशीहरूको बाहुल्यता देखिन्छ। उनीहरूको सामाजिक तथा सांस्कृतिक मनोभावनालाई सम्बोधन गर्नुपर्ने अवस्था आउँदाखेरि यहाँहरूको पार्टी समाजवादी पार्टी आफैमा समाजवाद हो भनेर तपाईँहरूले पार्टीको नामै समाजवाद राख्नुभएको छ। समाजवाद पार्टीको नामाकरण गरिरहँदा अहिलेसम्म साझा नाम प्रस्ताव गरिरहेको किराँतलाई आफ्नो आधिकारिक पार्टीको धारणा चाहिँ व्यक्त नगर्नुहुने, तर पार्टीको नाम चाहिँ समाजवादी राख्ने, यस्तो अवस्थामा त बाहिर जनताले अथवा आम मानिसले मूल्याङ्कन गर्ने त खसीको टाउको राखेर कुकुरको मासु बेचेको भएन र मान्यज्यू?
अलिकति क्वेसन सुरु सुन्दा सुन्दै पनि मलाई त अलिकति हाँसो पनि लाग्न थालेको छ, मलाई हाँस पनि उठ्यो। यो खसीको टाउको राखेर चाहिँ के अरे कुकुरको टाउको राखेर खसीको चाहिँ मासु बेच्ने भन्ने चाहिँ अलिकति मिलेन होला क्या। म प्रश्न अथवा सहजकर्ताज्यूलाई म सुरुमै त्यो भन्न चाहन्छु। त्यो म किन भन्दैछु त भन्दाखेरि पार्टीले प्रष्ट रूपमा सुरुमा मैले सदनमा बोलेको कुरा पनि साँच्चीकै पहिचानवादी, साँच्चीकै हामीले चाहिँ यो कोशीलाई पुनः नामाङ्कन गर्नुपर्छ र साँच्चीकै यो चाहिँ हाम्रो अस्तित्व नामेटै भएको छ भन्ने खालको चाहिँ आम पहिचानवादीहरूले कुनै पनि एङ्गलबाट आरोप प्रत्यारोप भन्दा पनि यथार्थ र वास्तविकतामा रहेर हामीले बहस गर्ने नै उचित होला। त्यो मैले भनिराख्दाखेरि मैले सदनमै प्रष्ट रूपमा पार्टीको धारणा लिम्बुवान किराँत शेर्पालुङ, किराँत लिम्बुवान शेर्पालुङ मधेस प्रदेश कोचिला भनेर चाहिँ हामीले यही बिचमा चाहिँ कुन चाहिँ नाम सबैको चाहिँ सर्वसम्मतबाट निष्कर्षमा पुग्छ यो मध्येको चाहिँ नामाङ्कन हुनुपर्छ भनेर हाम्रो पार्टीले प्रष्ट कुरा राख्दै आएको छ। त्यसैले गर्दाखेरि यो अलिकति यो देखाउने मात्र चाहिँ पहिचानको चाहिँ अथवा समाजवादीको चाहिँ नाम मात्र भयो अनि यथार्थमा कार्यान्वयन भएन। कार्यान्वयन हुन नसक्नु भनेको आम त्यहाँको जनताहरूलाई यो हाम्रो पार्टीको चाहिँ प्रष्ट पहिचानसहितको संहिताको कुरा, नामाङ्कनको कुराहरूलाई सबै जनताहरूको सामु हामीले पुर्याउन नसक्नु हाम्रो कमजोरी रह्यो। तर अहिलेसम्म पार्टीका नेताहरूले पनि त्यस्तो कुनै पनि बेइमानी गर्नुभएको छैन। म एकदमै हेक्का रहोस् यो कुरा। र पार्टीको हाम्रो चाहिँ मेन मुद्दा नै पहिचानसहितको संहिता हो। त्यसले गर्दा मैले यसलाई धेरै व्याख्या गरिनँ।
ठ्याक्कै ठ्याक्कै मान्यज्यूलाई ठ्याक्कै तपाईँहरूले यो हो समाजवादी पार्टीले राख्न खोजेको एक नम्बरको प्रदेशको भनेर आम जनतालाई एक लाइनमा भनिदिनुहोस् त।
ल, एक लाइनमा भन्नुपर्दा मैले अघि पनि भने किराँत लिम्बुवान के अरे शेर्पालुङ भनेर चाहिँ सुरुमा जे प्रस्ताव मैले जसरी सदनमा बोलेको थिएँ त्यही कुरा फेरि मैले दोस्रो सच्याएर अथवा पार्टीले सच्याउनु पर्छ भनेको
के त्यो के किराँत लिम्बुवान शेर्पालुङ यति लामो नाम त्यो सदनमा पेश गरिरहँदा के त्यो पास हुन सम्भव छ? तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ?
मैले अघि पनि भने।
होइन, प्रस्ताव तपाईँले गर्नुभयो तर यसको पास हुने सम्भावना के छ त?
यो पास हुने सम्भावना मैले अघि पनि भने, साँच्चीकै किराँत यायोखाले र साँच्चीकै जातीय संस्थाहरूले आफ्नो जुनसुकै पार्टीबाट भए पनि प्रतिनिधित्व गर्ने माननीयज्यूहरूलाई कुनै पनि हालतमा पहिचानसहितको नामाङ्कनको विषयमा तपाईँहरूले सिग्नेचर गर्नुपर्छ भनेर तपाईँहरूले दबाब दिनुभयो भने यो किराँत लिम्बुवान नामाङ्कन लामो भयो अथवा किराँत लिम्बुवान शेर्पालुङ नामाङ्कन लामो भयो भन्ने कुरा त तर्क नै रहँदैन नि। विभिन्न राष्ट्रहरूको चाहिँ नामाङ्कनहरू छोट्याएर मेन मेन नामको उयो गरिराखेको कुरा यो धेरै हामीसँग समय पनि छैन, धेरै व्याख्या नगरौँ। त्यसले गर्दा असम्भव भन्ने चिज केही पनि छैन। मैले अघि पनि भने तत्कालै यो चाहिँ यो किराँत यायोखा प्रज्ञा परिषद मार्फतबाट यो कार्यक्रमहरू वार्षिक प्रोग्रामहरू गरिराख्दा यो कार्यक्रम पछिल्लो अवस्थाको समस्या अथवा नामाङ्कनको विषयको पहिचानको विषयको मुद्दालाई लिएर यहीँबाट चाहिँ कडाइका साथ तपाईँहरूको जो जति पनि राई माननीयज्यूहरूलाई मात्र पनि तपाईँहरूले कडाका साथ तपाईँहरूले निर्देशन अथवा अनुरोध गर्नुभयो भने असम्भव भन्ने चिज केही पनि छैन। असम्भव भन्ने चिजै देख्दिनँ म। अहिले तुरुन्तै सदन चल्दा गैर विधेयक मार्फतबाट हामीले बहुसङ्ख्यक रूपमा चाहिँ त्यहाँ आदिवासीहरूको प्रतिनिधित्व गर्छौँ। सबैजनाले नामाङ्कनको विषयमा हामी किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत अथवा चाहिँ किराँत लिम्बुवान शेर्पालुङको विषयमा, किराँत लिम्बुवान मधेस प्रदेशको विषयमा अथवा किराँत लिम्बुवान के अरे कोचिलाको विषयमा हामी चाहिँ सहमत हुन्छौँ भनेर चाहिँ त्यो मध्येबाट एउटा चुज गरेर गयौँ भने असम्भव भन्ने चिज केही छैन। यहाँ किराँत नामाङ्कन हुनुपर्छ भन्नेले लिम्बुवान नामाङ्कन जोड्न नचाहने अनि लिम्बुवान नामाङ्कन हुनुपर्छ एक नम्बर प्रदेशको भनिराख्ने साथीहरूले किराँत सुन्न नचाहने यो खालको चाहिँ हामीभित्रको आदिवासी समुदायको यो एक नम्बर प्रदेशको आम आदिवासी जनताको हाम्रो कमजोरीको कारण आज यो राज्यले गरेको विभेद हामीले भोग्नु परेको छ।
धन्यवाद मान्यज्यूलाई।
आज विभिन्न कार्यक्रम मात्र गरेर त्यसको औपचारिकता मात्र पुरा गरेर हुँदैन। यथार्थमा एउटा नाममा सहमति हुनको लागि लामो नाम हो छोटो नाम होसँग सरकार होइन, या कुन चाहिँ नाम हो भन्ने कुरा चाहिँ प्रष्ट भएर जानुपर्छ। म यो कुरा।
धन्यवाद मान्यज्यूलाई, उहाँले आफ्ना आधारहरू पुष्टि गर्दै हुनुहुन्छ। अब म फेरि यो दोस्रो चरणको अन्तिम प्रश्न माननीय रामकुमार राईज्यूलाई राख्न म चाहन्छु। पहिचानको मुद्दा उठान गरिरहँदाखेरि अब प्रदेशको नामाकरणहरूको एक नम्बर प्रदेशको नामाकरण जुन ढङ्गले छुट्यो, यो चाहिँ लगभग ट्रेनको लिकबाट चाहिँ रेल चाहिँ बाहिर गयो भन्ने विश्लेषण रहेको छ। नेकपा पार्टी हुँदाखेरि तपाईँहरूको पूर्ण बहुमत थियो, तपाईँहरूले चाहनु भएको थियो भने त्यो अवस्थामा नामाकरण गर्नु सक्नुहुन्थ्यो, तर त्यो बेला पनि तपाईँहरू चुक्नुभयो। अब आम जनतालाई भनिदिनुहोस् कि तपाईँले नेकपा माओवादीले चाहिँ यतिवटा आधारहरू विश्वास गर्ने हाम्रा आधारहरू चाहिँ यी हुन्छन्, र त्यो आधारहरूको कारणले अब हामी पहिचानको मुद्दालाई पुनः ब्युँझाउन सक्छौँ अर्थात् कोशीमा बगेको पहिचानलाई फेरि हामी फर्काउन सक्छौँ भन्ने विश्वास गराउने आधारहरू तपाईँहरूसँग के छ त? त्यही प्रेस विज्ञप्ति, आम माफी के रहन सक्छ होइन? मान्छे मार्ने अनि माफी माग्ने यो खालको अवस्था अब कसरी विश्वास दिलाइदिनुहुन्छ क्या जनतालाई? माओवादी चाहिँ साँच्चै पहिचानको किताबमा छ र यति एउटा आधारहरू चाहिँ छन् भनेर चाहिँ 1 2 3 4 भनेर तपाईँले बुँदा लगाउनुहोस्।
धन्यवाद। पहिलो कुरा त यो हामी नेकपा भइरहँदाखेरि बहुमतै थिएनौँ, हामी दुई तिहाईभन्दा माथि थियौँ। सभामुखसहित चाहिँ हामीलाई चाहिएको 63 जना, हामी 67 जना थियौँ। तथापि सभामुखले भोट हाल्नु पाउनुहुन्थ्यो, 66 थियौँ। तर हामीले मैले अघि भने सकेनौँ, त्यो बेला धेरै नै चाहिँ जोड गरियो, सकिएन। अब नसकेपछि यो जुन चाहिँ अब ट्रेन चाहिँ लिकबाट बाहिर गयो, तर फेरि पनि हामी यो लिकमा ल्याउँदैछौँ। हाम्रो चाहिँ अब पार्टीले मैले अघि भने पार्टीले चाहिँ अब स्वशासन वा यो पहिचानलाई चाहिँ अब अझ अगाडि बढाएर स्वशासन र चाहिँ अब आत्मनिर्णयको अधिकार छेउमा चाहिँ अब जाने भनेर निर्णय गरेको छ। एउटा पार्टीको चाहिँ अब विचारधाराको हिसाबले यो एउटा पहिलो आधार हो र यसमा सबैलाई चाहिँ अब एक ठाउँमा जुटाउन सकिन्छ, ताकि जो चाहिँ षड्यन्त्र वा खेलवाड गर्ने अन्य चाहिँ अब मानिसहरू वा हाम्रै चाहिँ अब पहिचानवादी भएका चाहिँ अब मानिसहरूलाई पनि त्यो ठाउँमा जुटाउन सकिन्छ भन्ने मलाई त्यो पहिलो चाहिँ अब आधार वा त्यो पहिलो चाहिँ म आधार प्रस्तुत गर्छु। किनभने यो देशमा जसरी चाहिँ अब परिवर्तन भयो, यो परिवर्तन को लागि हाम्रो चाहिँ अब पार्टीले महत्त्वपूर्ण भूमिका हिजो खेलेको थियो 10 वर्ष जनयुद्ध र चाहिँ अब त्यो बेला पहिचानको लागि वा सङ्घीयताको लागि यो देशमा चाहिँ अब ठुलो क्रान्ति गरेर सङ्घीय गणतन्त्र नेपालमा हामी छौँ। त्यसले गर्दा यो पहिलो आधार हो। दोस्रो आधार त्यो क्षेत्रमा बसोबास गर्ने विविध चाहिँ अब जातिका हामी छौँ। आधारभूत रूपमा मूल रूपमा किराँतमा चाहिँ अब सहमत हुन्छ, किनभने लिम्बूहरू पनि किराँती नै हुन्, याखाहरू पनि किराँती नै हुन्, सुनुवारहरू पनि किराँती नै हुन्। यो चाहिँ अब कोचे कोचे धिमाल वा यो सन्तालहरू पनि किराँतीकै दाबी गर्छन्। त्यति मात्रै होइन, यहाँ यो क्षेत्रमा बसोबास गर्ने बाहुन छेत्रीहरू पनि यो किराँत भूगोल नै हो भन्ने चाहिँ अब अहिले पुष्टि गर्दै आउनु भएको छ इतिहासविदहरूले, विज्ञहरूले। त्यो हिसाबले पनि सबैलाई चाहिँ अब हामी कन्भिन्स गऱ्यौँ भने अर्को आधार यो बन्छ। त्यसले गर्दा अर्को चाहिँ के हो भने यो पहिचानको चाहिँ अब आधार भनेको चाहिँ अब पहिलो कुरा त सबै दलका माननीयहरूलाई आँट गरेर चाहिँ अब कि सर्वसहमतमा ल्याउनु पर्यो कि दलहरू चाहिँ अब कन्भिन्स भएर त्यो ठाउँमा आइपुग्नु पर्यो। त्यसो हुँदा अर्को आधार बढ्न सक्छ। अहिले चाहिँ अब त्यो सर्वसहमत हुन सक्छ, दुई तिहाई चाहिन्छ। र अर्को चाहिँ के हो भने सङ्घर्षबाट मात्रै सबै कुरा प्राप्त हुन्छ। कुनै पनि कुरा प्राप्त गर्नु भनेको सहज ढङ्गले चाहिँ दियो भने त्यो पक्कै पनि टिक्दैन। त्यसले गर्दा यो सङ्घर्षबाट हुन्छ। विगतमा पनि सङ्घर्ष भएको थियो, तर फेरि पनि त्यो तपाईँले सहजकर्ताज्यूले भने जस्तै तुयो त्यो चाहिँ रेलको चाहिँ लिकभन्दा बाहिरको, तर फेरि पनि यसलाई एउटा चाहिँ आन्दोलन सङ्घर्षबाट स्थापित गर्ने आधार देख्छु। र यो पटक यो चाहिँ अब कार्यकालमा यदि भएन भने यो चाहिँ अब आगामी चाहिँ अब पहिचान पक्षधरहरूलाई छुट्याएर दुई तिहाई चाहिँ अब बनाएर यहाँबाट पनि नाम चेन्ज गर्न सकिन्छ। संविधानले त्यो अधिकार दिएको छ। र अरू चाहिँ अब सबै जात जातिहरू छन्, त्यसमा चाहिँ अब सबै खालका स्वायत्त क्षेत्रहरू संविधानको धारा 56ले चाहिँ अब के भन्छ, उपधाराहरूले के भन्छ भने स्वायत्त क्षेत्रहरू चाहिँ अब दिनपर्छ वा घोषणा हुनुपर्छ त्यो भनिएको छ। हामीले चाहिँ अब त्यसको बारेमा पनि यो सङ्घीय संसदमा कुराहरू उठाइरहेको छ। स्वायत्त क्षेत्रहरू चाहिँ अब घोषणा यो सँगै चाहिँ अब यो पहिचानको मुद्दालाई सामान्य नमान, किनभने यो सामान्य होइन। यहाँका आदिम चाहिँ अब बसोबास गर्ने जातिहरूले चाहिँ अब एउटा पहिचान माग्दा तिमीहरू दिँदैनौ भने तिमीहरू चाहिँ अब को, यो नेपालको चाहिँ को भन्ने कुराहरू पनि उठेको हुनाले यो चाहिँ अब आधारहरू छ। यो आधारमा चाहिँ अब जाने हो भने सहमत चाहिँ अब गराउनेमा सबैको चाहिँ अब भूमिका हुनुपर्छ। मेरो चाहिँ अब पार्टीको तर्फबाट हामी चाहिँ अब एकदमै चाहिँ अब यसमा पहल लिने भनेर चाहिँ अब हामी गइरहेको,
मान्यज्यूलाई मैले यहाँ रोकेँ, फेरि अब भएन भने फेरि तपाईँहरूले जिताउनुपर्छ भन्ने जुन तपाईँले अभिव्यक्ति दिनुभयो नि, फेरि मान्यज्यू यो त भोट मागेर फेरि जित्ने फेरि त्यो कुरा आएन र तपाईँहरूलाई विगतमा पनि जिताएकै हो त, होइन र?
हामीले भूमिका त खेल्यौँ, विगतमा खेल्यौँ।
होइन हामीले जितायौँ त, विगतमा तपाईँहरूलाई जितायौँ, बहुमतमा पनि पुर्याइदियौँ, दुई तिहाई पनि पुर्याइदियौँ होइन। अब फेरि अर्को आधार चाहिँ यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ चुनाव, कतिचोटि जिताउने?
होइन, मैले अघि नै भने सञ्चालकज्यू, मैले अघि नै पनि भने हामी दुई तिहाई त भयौँ, तर केपी ओलीको पार्टी सहितको दुई तिहाई हो। त्यो बेला केपी ओली आफै प्रधानमन्त्री, आफै चाहिँ अब केपी ओली चाहिने चाहिँ अब पार्टीको अध्यक्ष, त्यसले गर्दा हुन सकेन। शेरधनजीले बल गर्दा गर्दै नसकेको हामीले चाहिँ अब धेरै चाहिँ अब जोर गऱ्यौँ। सायद मैले चाहिँ अब के अरे त्यहाँ हामीले चाहिँ अब जो पहिचान पक्षहरूको चाहिँ अब सङ्घर्ष सांसदहरूको नभएको भए त्यतिखेरै कोशी चाहिँ अब नामाकरण हुन्थ्यो, गर्थ्यो 74कै चाहिँ अब संसदहरूमा। तर हामीले निकै राम्रो सङ्घर्ष गऱ्यौँ। पछिल्लो चाहिँ अब यो 79को सांसदहरूलाई अघि नै चाहिँ मायाजीले भने जस्तो त्यो चाहिँ अब एकदमै चाहिँ अब थाहा नदिकन चोर दुलोबाट ल्याइसकेपछि झ्यालबाट छिराइसकेपछि समस्या भएको हो।
धन्यवाद, धन्यवाद मान्यज्यूलाई, धन्यवाद छ।
धन्यवाद।
अब मैले अन्तिम प्रश्न, कतिले यक्ष प्रश्न भन्छ, म चाहिँ यलम्बर प्रश्न भनेर भन्छु। यो यलम्बर प्रश्न छ, यहाँलाई 3 मिनटको समय उपलब्ध हुनेछ। अब यस्तो विषम परिस्थिति छ, यो विषम परिस्थितिमा यहाँहरूले प्रस्ताव गर्नुभएको किराँत, 1 नम्बर प्रदेशको नाम किराँतलाई प्रस्ताव गर्दै आउनुभएको छ। यो सँगै 41 घटक राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सांस्कृतिक सङ्घ संस्थाहरूले पनि सडकमा तातिरहेको छ। यसलाई साझा नाम बनाउनको लागि अहिलेसम्म नसक्नुको कारणहरू त्यो दलभित्र, त्यो संस्थाहरूभित्र चाहिँ के के बाधाहरू, त्यस्तो बाधाहरू छन् जसको कारणले एक मुखले चाहिँ 41वटा घटकले अर्थात् संस्थाहरूले चाहिँ किराँत हो 1 नम्बर प्रदेशको नाम भनेर चाहिँ घोषणा गर्न सकेका छैन नि। तपाईँहरूको एक्सर्साइज नभएर हो कि, अर्थात् यसमा चाहिँ तपाईँहरूको किराँत भन्ने सभ्यताको कुरा अघि गर्दै हुनुहुन्थ्यो, त्यसलाई प्रमाणित गर्न नसक्नु भएर हो कि, के छ त यसको भित्रको आन्तरिक कुरा चाहिँ?
धन्यवाद कार्यक्रम सञ्चालकजी। वास्तवमा अहिले प्रदेश नम्बर 1 को पुनर्नामकरणको जुन आन्दोलन चलिरहेको छ, यसको टिओआर कार्यशर्त चाहिँ के छ भनेदेखि तत्काललाई हामीले नामको विषयमा यसको टुङ्गो लगाइसकेको अवस्था हो। किनकि संयुक्त सङ्घर्ष समितिमा जे जति घटकहरू छौँ र जे जति समावेश भएका समुदायहरू छौँ, उहाँको बिचमा मैले अघि नै भनिसकेँ केही आफ्नो आफ्नो धारणाहरू छ, आफ्नो आफ्नो इस्युजहरू छन् र तत्कालै अहिले पुनर्नामाकरण हुने अवस्था पनि छैन। साँच्चै भन्ने भनेदेखि पुनर्नामाकरणको लागि अस्ति वार्तामा पनि त्यही कुरा उठेको थियो, तपाईँहरू नाम लिएर आउनुहोस् न भनेर भन्यो। हामीले के भन्यो भनेदेखि तपाईँहरू पुनर्नामाकरण हुने ग्यारेन्टी लिएर आउनुहोस् भनेर हामीले भन्यौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो कार्यशर्त चाहिँ पुनर्नामाकरण गर्नेसम्म मात्रै हो कि नाम के राख्ने भन्ने खालको कुरा जब ग्यारेन्टी आउँछ तब यसको छलफल हुन्छ। अघि छलफलको कुरामा यहाँले प्रश्न राख्नुभयो
त्यसो भए यहाँले गर्नुभएको आन्दोलन ग्यारेन्टी पनि नगयो त हजुर,
होइन, हामीले
ग्यारेन्टी पनि छैन।
पुनर्नामाकरणको लागि हामी आन्दोलन गरिरहेका छौँ। पुनर्नामाकरण गर्ने ग्यारेन्टी भइसकेपछि, नामाकरणको लागि प्रस्ताव आइसकेपछि हामी नाम आपसमा सल्लाह गरेर पेस गर्छौँ। त्यसको लागि कुनै र यसको लागि पनि वार्ता समिति बनिसकेको छ। किराँत राई आएकाबाट मेरै संयोजकत्वमा समिति गठन भइसकेको छ। यसमा चाहिँ अब भौतिक रूपमै हामी बसेर छलफल गर्ने, त्यो छलफल गरिसकेपछि नामको पनि टुङ्गो लाउने भन्ने खालको सहमति पहिले भइसकेको थियो। तर यो भौतिक रूपमा हामीले बस्नको लागि चाहिँ हामीले समय मिलाउने क्रममा रहँदा रहँदै चाहिँ के भनेदेखि उतातिर मुकुमलुङको आन्दोलनमा सरकारबाट व्यापक दमन र गोली चलाउने कामहरू भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनहरू चाहिँ अहिले मुकुमलुङको नो कार केबल car
यसको सम्भावना के छ?
भएको।
जस्तै अहिले प्रस्तावमा आइरहेको किराँत सगरमाथा, किराँत कोशी, किराँत खम्बुवान, लिम्बुवान, शेर्पालुङ यी छन् नि, विभिन्न नामहरू छन् नि, त्यसको साझा नामको सम्भावना चाहिँ त्यो दलहरूभित्र त्यो तपाईँहरूको 41 घटकबाट चाहिँ के छ त त्यसभित्रको चाहिँ?
अब यसमा अघि नै मैले भने अब संयुक्त सङ्घर्षको तर्फबाट बोल्ने हो भनेदेखि चाहिँ अब अहिले नामको विषयमा हामी टुङ्गो नलागेको अवस्था हो। तर किराँत राई आयाखाको धारणा र अहिलेसम्म हामीलाई राष्ट्रिय अधिवेशनबाट र राष्ट्रिय सम्मेलनबाट दिएको म्यान्डेट अनुसार बोल्ने हो भने चाहिँ किराँतै हो। र किराँतमा सहमति हुन्छ भन्ने के आधारमा पनि म विश्वस्त छु भनेदेखि मैले अघि नै भने किराँत भन्ने यो धेरै सभ्यता हो र यो सभ्यता भनेको मोहनजोदडो, सिन्धु लगायतको सभ्यतादेखि जोडिएर आएको कुराहरू हुन्। मैले अघि क्षेत्रको विषयमा पनि भने यी क्षेत्रभित्रमै अब धेरै अहिलेका अन्य प्रदेशहरू पनि समेटिएका छन्, यही सभ्यताभित्रै हुर्किएका छन् यहाँका आर्यहरू पनि। यहाँका आर्यहरूले पनि त्यही कुराहरू गरिराख्नु भएको छ।
धन्यवाद छ यहाँलाई, यहाँलाई धन्यवाद छ।
त्यस कारणले गर्दाखेरि किराँतमा सहमत हुन्छ भन्ने म विश्वस्त छु।
हस्, धन्यवाद छ। मान्यज्यू, यो साझा नाम किराँतमा सम्भावना कतिको देखिन्छ, यसको आधारहरू के हुन्छ होला? अब
सम्भावना केही कुरा गर्दाखेरि असम्भव र सम्भावना नभएको भन्ने चिज हामी व्यक्तिले निर्धारण गर्ने कुरा हो। त्यसलाई सम्भावना नहुने भन्ने त कुरै छैन। मैले पटक पटक दोहोऱ्याएर भन्छु यो विषयमा, पहिचानको विषयमा, सङ्घीयताको विषयमा। त्यसले गर्दा एकदमै किराँत नामाकरणको विषयमा सम्भावना हुन सक्छ, तर किराँत मात्र नभएर कम्तीमा किराँत लिम्बुवान नै मैले अघि नै पनि भनेको सुरुमै ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान र
लिम्बुवान जोड्दा त फेरि खम्बुवान पनि आउला नि त मान्यज्यू।
होइन खम्बुवानको कुरा आउने कुरा र लिम्बुवानको कुरा आउने कुरा र अहिले किराँत मात्र हो भन्ने कुरामा अलिकति तपाईँ हामी प्रष्ट भएर जाउँ। राज्यले यसै लिम्बुवानको कुरा आउँदा खम्बुवानको होला, खम्बुवानको कुरा गर्दा शेर्पालुङको, मधेस प्रदेशको, त्यहाँ मधेस प्रदेश पनि थोरै दाबेदार मधेसी साथीहरू हुनुहुन्छ होइन, त्यसै गरी कोचिलाका कुरा रहे होइन, स्वायत्त क्षेत्रका कुराहरू, यी धेरै कुराहरू छन् भनेर यसरी चाहिँ हामीले आवश्यकताभन्दा बढी अहिले छलफल गर्नुभन्दा यथार्थमा हिजो यो सुगौली सन्धिका कुरा, 1831का सन्धिका कुराहरू त्यो तामापत्रमा सम्झौता गर्दाखेरि गरेका लिम्बुवानका कुराहरू पनि हामीले एकचोटि फर्केर हेर्नुपर्छ। किराँत सभ्यताको आधारमा जसरी सभ्यता चाहिँ पूर्व वक्ताज्यूले कुरा राखिराख्नुहुँदा युवराजजीलाई म के भन्न चाहन्छु भने त्यति मात्र नभएर किराँत सभ्यता भनेको त मातृसत्ताको सभ्यता हो। किराँत सभ्यतामा जहिले पनि महिलाहरू अग्रपङ्क्तिको रूपमा हुन्छन् र यो नै वर्तमान अवस्थामा विश्व महिला आन्दोलनले पनि स्वीकार गर्न सकेको यो सभ्यता किराँत सभ्यताले व्याख्या गर्छ र त्यसरी हामीले मुन्धुमका कुरादेखि लिएर हरेक कुरा हामीले अध्ययन गरेर आउँदा त्यो पाउँछौँ भने लिम्बुवानको विषयमा हिजो लिम्बुवान अरुण पूर्व 9 जिल्ला लिम्बुवान भनेर चाहिँ जसरी पृथ्वीनारायण शाह र हाम्रो यहाँ हाम्रो चाहिँ अथवा यलम्बर राजाले जो सुगौली सन्धिमा सम्झौता गरेको चाहिँ तामापत्र थियो, त्यो यहाँ राज्य सत्ताले सबै जलाएर त्यो खरानी बनाएको अवस्था र संयुक्त राष्ट्र सङ्घमा एउटा कपी भएको अवस्था, त्यही कपीलाई अहिले हामीले प्रमाणको रूपमा पेश गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हाम्रो दावेदार हुन सक्छ। र हो, त्यसमा पुरानो पैसा जो कोहीले राख्नु भएको छ भने हेर्नु होला एकचोटि, 10 रुपियाँमा र 500मा अनि विशेष गरेर विभिन्न यो पुरानो पैसाहरूमा चाहिँ त्यो पछाडिको भागमा एक साइडमा हाम्रो किराँती राजा जो धनुषकाँड बोकेर त्यो अरुण नदीको वारी उभिएर चाहिँ के अरे आफ्नो धनुषकाँडसँग उभिएको देखिन्छ भने अर्को पृथ्वीनारायण शाहले आफ्नो चाहिँ जुन सेनाको ड्रेसमा त्यो चाहिँ उभिएर चाहिँ सम्झौता गरेको त्यो फोटोहरू समेत राखेर त्यो पैसा समेत छपाउने गरेको थियो।
धन्यवाद छ मान्यज्यूलाई।
तर पछिल्लो अवस्थामा त्यो समेत नामेट गरेको अथवा त्यो पैसाहरू समेत मासेको अवस्था छ। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद मान्यज्यूलाई।
त्यति गर्दा समिटाउँछु।
अब रामकुमार मान्यज्यूलाई यही प्रश्न, यही यलम्बर प्रश्न हो। साझा नाम किराँत जुट्ने अर्थात् यो साझा नाममा सहमति हुने आधारहरू तपाईँले के देख्नुहुन्छ?
धन्यवाद। मैले अघि नै पनि भने हामीले धेरै लामो नाम गर्नुपर्छ भन्ने छैन। त्यसले गर्दा पहिलो कुरा त हामी जो त्यस क्षेत्रमा बसोबास गर्ने जति पनि छौँ, झन्डै 45-50 लाखको हाराहारी, त्यसमध्येमा प्राय यो चाहिँ अब एउटा चाहिँ किराँत भनेर चाहिँ अब एक खालको स्वीकार्छौँ साझा हिसाबले। त्यो हिसाबले किराँत हुनुपर्छ भन्दै नै चाहिँ अब हामी आएको छौँ। र त्यो फेरि सहमति भन्ने कुरा त भोलिको कुरा हो। यहाँ युवराजीले चाहिँ अब सङ्घर्ष समितिको कुरा गर्नुभयो, 40-41वटा घटक अझ पनि नाम के अरे ठोसमा भइरहेको छैन। त्यसले गर्दा त्यो सहमति त भोलि जे पनि हुनसक्छ होइन। सबै सांसदहरू वा सबै हामी चाहिँ एक ठाउँमा भयो भने त्यो एउटा किराँतमै मात्रै पनि हुनसक्छ, किराँत कोशी हुनसक्छ, किराँत लिम्बन हुनसक्छ वा कोचिला हुनसक्छ होइन। लामै राख्ने भने शेर्पालो उहाँले भने जस्तै लगायत यहाँको बसोबास त विविध चाहिँ जाति छन् र एक नम्बर प्रदेश अलिक विविधता छ भन्दै नै चाहिँ हामी आएको छौँ। त्यही कारणले पनि आज सङ्घर्ष वा आन्दोलन भइरहेको छ, अरू प्रदेशहरूमा त्यस्तो छैन। त्यसले गर्दा फेरि पनि यो चाहिँ अब पहिचान को आधारमा यो चाहिँ अब किराँत प्रदेश बनाउँदाखेरि सबैको चाहिँ अब स्वीकार्य हुन्छ। त्यसमा हामी सबै यो किराँत राईका लगायत चाहिँ अब पार्टीहरू पनि लाग्नुपर्छ पहिचानको चाहिँ अब पक्षमा। हामीले चाहिँ अब सबैलाई कन्भिन्स गर्न सक्यौँ भने सायद मलाई लाग्छ यो चाहिँ अब एउटा नाम किराँतमै चाहिँ हुन सक्छ र त्यो भएन भने किराँत लिम्बन, किराँत कोशी, कोचिला यो हुन सक्छ। पहिलो चाहिँ अब किराँत नै हो, त्यसको चाहिँ अब आधारहरू पर्याप्त छ। अघि नै चाहिँ युवराजीले भने जस्तो ऐतिहासिक आधार छ, सांस्कृतिक आधार छ, त्यो सँगै चाहिँ अब चाहिने श्वेत चाहिँ अब क्षेत्रहरूको चाहिँ अब कुरा छ। त्यसले गर्दा हाम्रो चाहिँ अब प्राचीन कालदेखिको चाहिँ अब एउटा जोडिने चाहिँ के भने कोचे मेचे धिमाल सन्तालसम्म पनि एउटा किराँतीकै रूपमा मान्ने भएको हुनाले अब लिम्बूले पनि के किराँत एकदम चुम्लुङ नै चाहिँ लेखेको छ। त्यो हिसाबले आउँदाखेरि किराँत हुन सक्छ। अब चाहिँ त्यो किराँतमा चाहिँ हामी जुटाउनेतिर चाहिँ सबै जानुपर्छ, म चाहिँ त्यही भन्छु र त्यसको चाहिँ आधार पर्याप्त छ।
धन्यवाद छ मान्यज्यूलाई। अब म प्रश्न दर्शक दीर्घामा जान चाहन्छु, फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँले तीनजना हाम्रो वक्ताहरूलाई प्रश्न राख्न सक्नुहुनेछ। तपाईँहरूले प्रश्न भूमिका नबाँधी सम्बोधन नगरी एक मिनटभित्र आफ्नो नाम परिचय दिएर प्रश्नहरू तपाईँले राख्न सक्नुहुनेछ र यहाँहरूले एक मिनटभित्रमा आफ्नो प्रश्न राखिदिनु हुनको लागि म यो फ्लोर ओपन भएको हार्दिक अनुरोध गर्न चाहन्छु र माइक्रोफोन उपलब्ध गराइदिनु हुनको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न म चाहन्छु। बढीमा हामी 5 देखि 7 जनासम्मको मात्रै जिज्ञासा लिने पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब कुरा त हामीले सुन्यौँ, वास्तवमा संक्षेपमा कुरा त ती नै हो कि जसले पनि आफ्नो सत्तामा जानको लागि अथवा चुनाव जित्नको निम्ति जनतालाई कुन हिसाबले आफ्नो विचारहरू प्रस्तुत गरेर चुनाव जितिने हो, त्यो नीति जुनसुकै पार्टीले पनि प्रयास गर्छ र पार्टीको अवलम्बन पनि नीति त्यही हुन्छ। तर मलाई लागेको के भने किराँत प्रदेशको मात्रै होइन, प्रदेश हरेक इतिहासको आधारमा, जातिको आधारमा र पहिचानको आधारमा राज्य संरचनाको विकास हुनुपर्छ भन्ने नेकपा माओवादीको एउटा उद्देश्य थियो। त्यसलाई लक्षित समयसम्म त्यसलाई पूर्ति गर्न सकेको अवस्था पार्टीले देखिएन। त्यही पनि माननीयज्यूहरूले कोसिस गर्नुभयो होला। तर हामीले चाहिँ बाहिर देख्दा कस्तो देखिन्छ भने माछा देख्दा भित्र हात, सर्प देख्दा बाहिर हात भन्ने सिद्धान्त नै माननीयले प्रयोग गरेको हो भन्ने चाहिँ हामी बाहिरबाट बुझ्दछौँ। त्यसकारण मलाई के लाग्छ भने अब माननीयज्यूहरूले अझ प्रयास गर्नुहोला। यसको लागि यहाँहरूलाई हाम्रो उत्साह र हाम्रो सहयोग निरन्तर रहने नै छ। किनभने पहिचान भन्ने कुरा संसारभरि अत्यन्त महत्त्वपूर्ण कुरो रहेछ। अब सामान्य कुरा हेर्नुहोस् न, भारतमा जाने भनेदेखि भारतमा बस्ने दार्जिलिङ, आसाम, गुवाहाटी, शिलङ, सिक्किमतिर बस्ने मान्छेले म भारती भन्दैन, उसले म नेपाली भन्छ। नेपालीदेखि अनि जातको उनीहरूले प्राय प्राथमिकता दिँदैन। अब दमाई, कामी, राई, लिम्बू भन्ने कुरा त्यहाँ प्रश्नै उठ्दैन। अब नेपाली भन्यो भने त्यहाँ बङ्गाली, असमीहरूले बाँच्न दिने सम्भावना हुन्छ। तर सामान्य एउटा जातिमा रूपान्तर हुँदाखेरि दार्जिलिङका मानिसलाई पनि बाँच्न गाह्रो हुन्छ, किनभने बङ्गालीहरूको प्रभाव पनि त्यत्तिकै हुन्छ। त्यसकारण यहाँहरूले मात्र होइन, यो आगामी अहिले युवराज राईज्यूले भन्दै हुनुहुन्थ्यो, यति धेरै सङ्घ संस्थाहरू हुँदाहुँदै पनि अझ आन्दोलन सक्रिय ढङ्गले अगाडि जान सकेन र के नामकरण गर्ने भन्ने विषयमा अझ विचार विमर्श गर्ने सम्भावना छ भन्ने जुन जानकारी दिनुभयो, उहाँलाई धन्यवाद हामीले भन्नै पर्छ, कोसिस गरिरहनु भएको छ। तर अहिलेसम्म पनि के नामाङ्कन हुने भन्ने विषयमा सुनिश्चित हुन नसक्नु एउटा सङ्घर्ष समिति एक प्रकारले भन्यो भने असफल भएको देखिन्छ। त्यसकारण मेरो चाहिँ सुझाव के छ माननीयज्यूहरूलाई र सङ्घर्ष समितिका साथीहरूलाई भने, अब यसको विकल्प खोज्न नितान्त जरुरी छ कि पार्टीलाई एक धक्का दिएर माननीयज्यूहरूले प्रयास गर्नु पर्यो। मेरो पछाडि जनताहरू छन्, जनताकोले मलाई भोट दिएको हो, त्यसकारण म यसरी जान्छु भनेर पार्टीलाई के भन्न सक्नु पर्यो।
धन्यवाद छ दासाहरूलाई। हजुर,
होइन भने पार्टीबाट त्यो कुरा राख्न नसक्ने भने अब आगामी चुनावमा अब पहिचानको सवाललाई उठाएर यो 14 जिल्लामा नै एउटा कार्य समिति जस्तो अथवा एउटा कुनै हिसाबले स्वतन्त्र उम्मेदवार जस्तो उठाएर दुई तिहाईको बहुमत आउन सक्यो भने कोशीलाई फालेर अथवा कुनै पहिचानको रूपमा कुनै नाम राख्न सकिन्छ। होइन भने दुई तिहाईको बहुमत नआइन्जेलसम्म त्यो सम्भावना नभएको हुँदा दुई तिहाईको बहुमतमा कसरी जाने यस सम्बन्धी सम्पूर्ण किराँत अन्य किराँतहरूले पनि कोसिस गर्नु भन्ने म चाहिँ सुझाव दिन चाहन्छु।
धन्यवाद, धन्यवाद दासाहरूलाई। हजुर हजुर, यहाँलाई हार्दिक धन्यवाद, धन्यवाद।
धन्यवाद।
संस्था अथवा राजनीतिक पार्टीहरूले जुन किसिमको भूमिका खेलिरहेको छ पूर्वाञ्चलमा, के अरे पूर्वमा अहिले बिल्कुल गलत रहेछ भन्ने कुरा आज साबित भयो। के कारण साबित भयो त भन्दाखेरि तपाईँहरूले आफ्नो इतिहास पनि नबुझेको, तपाईँहरूले आफ्नो गाउँठाउँमा जनतालाई पनि नबुझाएको, तपाईँहरू मात्र एउटा पार्टीको लठेत बनेर हिँड्नु भएको रहेछ। इमान सिंह चेम्जोङले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईँहरू? अब त्यस्तै बालचन्द्र शर्मा, बाबुराम आचार्यले लेखेको इतिहासमा के पाउनुहुन्छ तपाईँहरू? पढ्नु भएको छ कि छैन? तपाईँहरू सङ्घ संस्थामा बसेर के अध्ययन गर्नुहुन्छ? जनतालाई कसरी मार्गदर्शन गराउनुहुन्छ? यो कुरा त तपाईँहरू त रहेन रहेछ केही पनि। हेर्नुहोस्, जङ्गली स्वाठे तिग्रे भुस्तिग्रे पर्वते घरपने काठे डोके गुवारको देश हो त यो। अझै सुनीति कुमार च्याटर्जीले के लेखेको छ? प्रोफेसर डाक्टर जीपी सिंहले के लेखेको छ? भएन, हाम्रा न्यायाधीश रामचन्द्र राईजीले पनि एउटा लेख्नु भएको किताब छ नि त, अध्ययन गर्नुपर्छ नि तपाईँहरूले। तपाईँहरूको केही छैन, तपाईँहरूले अध्ययनै गर्नुभएको छैन, मात्रै पार्टीको झोला बोकेर हिँड्नु भएको छ। बिल्कुल गलत हो यो। तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, तपाईँहरू मन्त्री हुनुहोस्, तपाईँहरू मन्त्री होइन मन्त्री मात्रै हुनुभएछ।
यहाँलाई हार्दिक धन्यवाद छ।
तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। मेरो कुरा के छ भन्दाखेरि किराँत देश भनेर चाहिँ किराँत सभ्यता भनेर जुन प्रचार प्रसार भइसकेको छ, उल्लेख गरिसकेको छ विद्वानहरूले, त्यो कुरालाई आधार लिएर अगाडि बढ्नुहोस्, होइन भने सबै चिज खतम हुन्छ।
यहाँको समय सकिसकेको छ। यहाँलाई हार्दिक धन्यवाद छ।
हार्दिक धन्यवाद। कुरा राख्नुहोला।
म सुमन राई, यायाखाको केन्द्रीय सचिव। म चाहिँ केन्द्रीय यायाखाभन्दा बाहिर रहेर बोल्न चाहन्छु र सुझावको रूपमा दिन चाहन्छु। हाम्रो उपाध्यक्ष यायाखाबाट युवराज राईजी हुनुहुन्छ, उहाँले एउटा छुट्याउनु भएको विषय किराँत अहिले 8वटा छ, राई, लिम्बू, याका, सुनुवार, जिरेल, सुरेल, हायु र थामी, 8वटा किराँत छ। त्यसलाई एउटा पुष्टि गर्छ। अर्को कुरा, अर्को माननीय निर्मलाजी तावाजीले बोल्नुभएको मिस्टेक चाहिँ एलम्बर र इन्डियामा एलम्बरको पालामा सुगौली सन्धि भएको होइन। 1816मा गिरबानुयुद्ध विक्रम शाहको पालामा भीमसेन थापा प्रधानमन्त्री हुँदा भएको, यो यहाँले अध्ययन गर्नुहोला। र म सहजको लागि एउटा के भन्न चाहन्छु भने नि, किराँतको व्याख्या नगरौँ नाम किराँत। अब यहाँ पुनः नामाकरण भनेको छ, नाम विकल्पको हामी आन्दोलन गरिरहेको छौँ, राज्यलाई सजिलो बनाइरहेको छौँ। त्यो भएको हुनाले उहाँले अल्मली भएको हुनाले मेरो प्रस्ताव है क्वेसन भन्दा पनि पहिलो किराँत प्रदेश हुँदैन भने मेरो याखाभन्दा बाहिर निस्केर याखाको आधिकारिक धारणा होइन है, मुन्दुम प्रदेश लेखौँ न, हुन्छ कि हुँदैन? किनभने एउटा लिम्बूले पनि मुन्दुम मान्छ, तपाईँको सबै किराँतीले मान्ने भएकोले मुन्दुम प्रदेश प्रस्ताव गर्दा साझा नाम हुनसक्छ कि भनेर सहजताको लागि है। अब किराँत भएन मुन्दुम प्रदेश, अब त्यो पनि भएन लामो नाम भयो भने पनि हाम्रो माननीय पासाङजी त खम्बुवानको आन्दोलन नै गरेर आउनु भएको हुनाले किराँत, लिम्बुवान, खम्बुवान। अब लिम्बुवान चाहिँ राखिसकेपछि यत्रो खम्बुवानलाई किराँतको लागि छोडिदिनु भएको छ, पार्टी नै छोड्नु भएको छ, अनि खम्बुवान चाहिँ किन छोड्ने? यति चाहियो भने त्यसको लागि धन्यवाद।
हार्दिक धन्यवाद यहाँको समय।
पहिचानको चार आधारहरूमध्ये प्रदेश नामाकरण टुङ्ग्याउन सकिन्छ भनिने तपाईँहरूको पार्टीले निर्दिष्ट गरे झैँ तपाईँको पार्टीको कोशी प्रदेश नै मुख्य पहिचानको आधार हो कि अरू पनि आधारमा टेकेर कोशी प्रदेशको पुनः नामाकरण हुन सक्ला, प्रश्न पारिदिनुहोस् न।
एकदम क्लियर क्रिस्टल। म किराँत राई आयोखाको आजीवन सदस्य, विशिष्ट संरक्षक सदस्य र नेपाली काङ्ग्रेसको पनि चाहिँ सदस्य हो। तर म किराँत प्रदेशमा प्रस्तावक हो र 14 जिल्लाको नेपाली काङ्ग्रेसको सभापतिहरू, त्यसमा विनोद बान्तवा भोजपुरका सभापति, टिकबहादुर लिम्बू मोरङका सभापति पनि हुनुहुन्छ। नाममा पुनर्विचार गर्नुपर्छ भनेर हामीले पार्टीलाई लेखेर दिएका छौँ। हाम्रो पार्टीको पोजिसन त्यो हो। त्यसो भएको हुनाले हामीले चाहिँ यो जुन सत्ता पक्ष अथवा म त तिनीहरूलाई अब हाम्रो विपक्षी भन्छु, उनीहरूलाई खेल्ने ठाउँ हामीले किन दिने? स्वायत्त त हाम्रो संविधानमा पनि प्रश्न छ, स्वायत्त किराँत प्रदेशभित्र त्यो के अरे याक्खा, शेर्पा, कोचिला, लिम्बुवान, खम्बुवान आँट्छ। हजुर, मेरो प्रष्ट धारणा यही हो। म काङ्ग्रेस बोलेको हो। धन्यवाद।
यहाँ मैले चाहिँ के कुरा उठाउन लागेको छु भन्दाखेरि यो किराँत स्वायत्त प्रदेशको लागि ठुलो सङ्घर्ष गर्दै आइएको, मलाई चाहिँ के लागेको छ भन्दाखेरि अब विकल्प यसरी खोज्ने हो कि हाम्रो संविधान सभाको एउटा संरचना प्रारूप बन्दै गर्दाखेरि हाम्रो नेताहरू सायद प्रचण्ड जस्तो लाग्छ, हाम्रो माननीय रामचन्द्र ठाकुर, उहाँ स्विजरल्यान्ड जानुभएको थियो त्यहाँको राजनीतिक अध्ययन गर्नको लागि। हाम्रो प्रचण्डले स्विजरल्यान्डबाट के ल्याउनु भयो? एउटा कुरो के छ भन्दाखेरि हामीले त्यहाँ एउटा गल्ती गरेछौँ, मैले त्यस्तो अनुभव हुन्छ। राजनीतिक शब्दावलीमा, परिभाषामा दुईटा कुरोहरू छ है, एउटा रिफरेन्डम भन्ने छ, एउटा प्लेबिसाइट भन्ने छ। रिफरेन्डम चाहिँ कस्तो आधारमा गरिन्छ भन्दाखेरि नेपाली त फेरि जनमत सङ्ग्रह नै हो। त्यो चाहिँ रिफरेन्डम कतिखेर गरिन्छ भन्दाखेरि त्यो चाहिँ यदि होल राष्ट्रको प्रश्न छ भने त्यतिखेर जनताको मत मागिन्छ भने त्यसलाई चाहिँ रिफरेन्डम भनेर भनिन्छ। अनि कुनै एउटा सर्टेन प्रदेशको मात्रै मानिलिउँ, अहिले हामीले किराँत प्रदेशको बारेमा मात्रै गरिँदैछ, यसको मात्रै रिफरेन्डम गर्ने हो भने त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ प्लेबिसाइट भनिन्छ। हाम्रो प्रचण्डहरूले, हाम्रो को को नेताहरू को को कति जानुभयो विदेशमा, उहाँले न त रिफरेन्डमको धारणा ल्याउनु भयो न त प्लेबिसाइटको धारणा नै ल्याउनु भयो। यो कसैले पनि संसदमा उठाएनन्। म आफूले एकचोटि मैले उठाएको छु हाम्रै किराँत राईमा पनि, तर यो कुरो कसैले पनि सुनेन। अहिले हामीले प्लेबिसाइटको यदि अधिकार पाएको भएदेखि, संविधानमा भएको भएदेखि हामी किराँत बन्ने कि लिम्बुवान बन्ने कि के बन्ने, कि किराँत लिम्बुवान बन्ने है भन्ने कुरा चाहिँ हामी चाहिँ निर्णय आफै गर्न सक्छौँ।
धन्यवाद छ आदरणीय गुरुलाई, धन्यवाद छ। यहाँको समय सकिएको छ।
जनताले 25 लाख जनताले हस्ताक्षर गरियो नि त, यसलाई रिफरेन्ट हाम्रो चाहिँ प्लेबिसाइटमा लान सक्यो भनेदेखि हामीले पाउँदैन थियौँ। यो गल्ती भइरहेको छ। अब हामीले राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन गर्ने भन्ने खालको अवधारणा आइरहेको बेला यही हुइममा चाहिँ प्लेबिसाइटको पनि एउटा चाहिँ संविधानमा चाहिँ त्यो धारा राख्नु पर्यो, अनि हामी जान सक्नु पर्यो।
धन्यवाद छ।
यो हुन्छ कि हुँदैन, यो यताबाट पनि जानुपर्छ। यो मैले विकल्प प्रस्तुत गरेको। धन्यवाद।
धन्यवाद, धन्यवाद,
मेरो क्वेसन छोटो छ, म दिलु रातोस। क्वेसन चाहिँ हाम्रो युवराज दाइलाई। अघि पनि पोलिटिकल कुराहरू भयो, पार्टीको व्हिपको कारणले कोशी प्रदेश निर्माण हुन गयो भन्ने एङ्गलबाट पनि बहस भयो। र मैले यहाँले सुन्दै गर्दाखेरि किराँत र यायोखाले पहिचानको सन्दर्भमा आन्दोलन सुरु गरेको करिब 2 दशक क्रस भएछ। तर इतिहास हेर्ने हो भने चाहिँ म्याक्सिमम् किराँत र यायोखाको नेतृत्वमा हेर्दाखेरि चाहिँ जो कोही पनि राजनैतिक रूपमा सङ्गठित हुने, राजनैतिक सङ्गठनहरूमा सङ्गठित हुने त्यो व्यक्तिको अधिकार हुन्छ, त्यो अधिकार हामी सबैसँग छ। र त्यसरी हेर्दाखेरि चाहिँ म्याक्सिमम् नेतृत्वहरू चाहिँ पहिचानवादी विरोध अथवा पहिचानको विरोध गर्ने पार्टीमा एफिलिएटेड हुनुहुन्छ, अनि उहाँहरूलाई त्यो पार्टीमा नरहनुहोस् भनेर हामीले भन्न पनि सकिँदैन। र फेरि यता यायोखामा आउँदाखेरि चाहिँ म पहिचानको सन्दर्भमा त्यो आन्दोलनको नेतृत्व गर्छु, यसो गर्छु, उसो गर्छु भनेर आइराखेको देखिन्छ। अनि त्यो पार्टीमा जाँदाखेरि, पार्टीको बैठकहरूमा, आन्तरिक कार्यक्रमहरूमा जाँदाखेरि त फेरि पहिचानको त उसले विरोध गर्नुपर्छ, नत्र त उसको त त्यहाँ टिक्ने स्थिति हुँदैन। त्यसो हुँदाखेरि चाहिँ भित्र चाहिँ पहिचानको विरोध गर्ने अनि बाहिर यायोखामा आउँदाखेरि चाहिँ पहिचानको पक्षमा आन्दोलन गर्ने भन्दाखेरि विरोधाभासपूर्ण परिस्थितिमा पहिचानको आन्दोलनलाई किराँत र यायोखाले कसरी निष्कर्षमा पुर्याउँछ? Thank you.
यो दुनियाँको अगाडि एउटा हाँसोको पात्र बनेर चाहिँ नामाङ्कनको कुराहरू वकालत गर्ने खालको व्यवहार नगरौँ। आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि चाहिँ सबै तत्पर हुनुपर्छ। कत्रो ठुल्ठुलो निर्णयहरू के अरे आम जनता चाहिँ सडकमा उत्रियो भने सरकारको हुनेवाला त्यो मन्त्री के अरे राष्ट्रपतिहरूको हुनेवाला केही पनि छैन। त्यसले गर्दा त्यो तरिकाले जनमतलाई उपस्थित गराउने खालको गरौँ। र नामाङ्कनको विषयमा फेरि पनि मैले बारम्बार भन्ने के गर्छु भने सदनमा, सडकमा, जुनसुकै ठाउँमा मैले बोल्नुपर्ने ठाउँमा नामाङ्कन एउटामा हामी क्लियर भएर जाउँ। आम पहिचानवादी साथीहरू, किराँत होस् या लिम्बुवान होस् या शेर्पालुङ या के अरे हामी पहिचानवादीहरू बिच एक हप्ता 10 दिन या महिनौ दिन बसेर भए पनि निष्कर्षमा पुग्नको लागि हामीले पूर्व र पश्चिम फर्केर हुँदैन। लिम्बुवानको नाम सुन्न नचाहने किराँती साथीहरूले, किराँती आयोखाले, अनि किराँतको नाम यता किराँत या धुमचुम्लुङ लिम्बुवानको साथीहरूले सुन्न नचाहने भयो भने कसरी हाम्रो मत एउटा हुन्छ र कसरी सरकारले हामीलाई टेर्छ भन्ने कुरा हेक्का रहोस्। म यही कुरा फेरि पनि भन्न चाहन्छु। बोल्दै जाँदा सत्य कुरा तितो हुन सक्छ, धेरै कुरा छन् हामी बिच। हाम्रै कमजोरीको कारणले गर्दा आज राज्यले हामीलाई यो अवस्था बनाएको हो। खुवालुङ, मुकुमलुङ, किराँत प्रदेश, लिम्बुवान प्रदेश सबै कुरा हामीले उयो गरेका छौँ।
धन्यवाद छ।
मैले गर्दा गर्दै समय धेरै लिएँ, त्यसको लागि म राख्दै।
धन्यज्यूलाई धन्यवाद छ, धन्यवाद छ। अन्तिम पटक यहाँलाई आभार व्यक्त गर्न म चाहन्छु। अब मान्य हाम्रो रामकुमार राई पासाङज्यूलाई यहाँलाई पनि आफ्नो 3 मिनटभित्रमा आएका सबै जिज्ञासाहरूको प्रत्युत्तर राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचकर्ताज्यू। प्रश्नकर्ता जो चाहिँ हलबाट 8 जना हाम्रो बुद्धिजीवी लगायत सम्पूर्ण आदरणीयज्यूहरूले गर्नुभएको छ। यो प्रश्न सायद मलाई लाग्छ यो सबै हलको एउटा भावना नै हो भन्ने लाग्छ। सबैको चाहिँ एउटा साझा प्रश्न हो। म प्रश्नकर्ताहरूलाई अत्यन्तै चेपुवा हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुझावहरू राख्नुभएको छ। तपाईँहरूले कतिपय कुरा प्रश्न पारी माग्नु भएको छ र कतिपय कुरा तपाईँहरूको आफ्नो विज्ञतादेखि लिएर सबै कुरा राख्नु भएको छ, त्यसमा म सहमत गर्दै हाम्रो चाहिँ अब यो पहिलो कुरा प्राध्यापक डाक्टर विष्णु राईले उठाउनु भएको कुरा यो राजनैतिक चाहिँ अब इतिहासलाई वा घटनाक्रमलाई यो कोशी प्रदेश बनायो, त्यसलाई हेर्ने हो भने तपाईँले भनेको कुरा त्यस्तै त्यस्तै भएको छ। चुनावमा चाहिँ चाहिने एकदमै चाहिँ अब भोट माग्ने पहिचानको लागि, तर अब त्यो चाहिँ साप जस्तो भएर निस्किँदा चाहिँ अब पाखा हात गर्ने त्यो सही कुरा छ र यस्तो नहोस् र यस्तो हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु राजनीतिक दलहरू र हामी जनप्रतिनिधिहरू। अर्को अब यहाँ आनन्द सन्तोषी भनेर एनाउन्स भएको थियो सुरुमा, उहाँले पछि राख्नुभयो, तर उहाँको 2 नम्बरमा मैले टिपेको छु। उहाँले जो राख्नुभएको 14वटा जिल्ला 1 नम्बर प्रदेशमा पर्छ, सभापतिहरूले जो चाहिँ किराँत प्रदेश हुनपर्छ भनेर चाहिँ त्यो बेला विज्ञप्ति चाहिँ निकाल्नु भएको, त्यसमा महत्त्वपूर्ण भूमिका हाम्रो आनन्द सन्तोषी नेताज्यूले, हाम्रो दाइले गर्नुभएको भन्ने नै मैले बुझेको छु। यो सही कुरा छ। तर पार्टीले पहिला घोषणापत्रमा पनि भनेको थियो, पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्ने थियो। त्यो चाहिँ द्वन्द्व पनि के अरे मेटियो, पहिचान पनि खाइदियो, त्यस्तो भयो। र तपाईँहरू जिल्ला सभापतिहरूले राम्रो भूमिका खेलेको हो। अब यहाँ मेरो आदरणीय भिनाजु मानसिंह राई अत्यन्तै चाहिँ अनुभवी, अत्यन्तै चाहिँ अध्ययनशील एउटा पुर्खा हुनुहुन्छ। उहाँले जे चाहिँ बुझ्नु भएको छ उहाँले राख्नुभयो। अब हामी के अरे भाइ बहिनी नै हो, हामी एउटा कार्यकर्तै हो, तर फेरि पनि हामीले कतिपय कुराहरूमा चाहिँ चित्त नबुझ्दा, आवश्यकता पर्दा फरक मत विद्रोह गर्ने अधिकार पनि राख्छौँ। यो कुरा म यहाँलाई भन्न चाहन्छु। हामी कतिपय झोले भयौँ होला, तर फेरि पनि सबै एकै खालको छैनन् र सबै एकै खालका लठेटहरू छैनन्। म त्यो चाहिँ अब मेरा भिनाजु पनि हो, मेरा आदरणीय गुरु पनि हो। म उहाँलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। अब सुमनजीले राखेको कुरामा यो एउटा अत्यन्तै चाहिँ अब महत्त्वपूर्णै छ। अब पहिलो कुरा अब किराँत हुनुपर्छ, नभए मुद्दुम प्रदेश एउटा नयाँ विकल्प युवराजजीलाई वा यो सङ्घर्ष घटकलाई राख्नुभएको छ, यो खुसी लागेको छ। यो अब मानबहादुर हाम्रो इन्जिनियर साहबले राख्नु भएको छ शेर्पालुङ किन भन्ने कुरा। अब पहिचान आउने भनेको ल किराँत आएन, लिम्बू आएन, सबै शेर्पा पनि आएन पनि ठिक छ त, शेर्पा पनि त आदिवासी नै हो नि होइन। त्यो हिसाबले पनि हामी लिनुपर्छ। हामी सबै बराबरी हो के, सङ्ख्याको आधारमा होला तलमाथि होइन। हामीले चाहिँ त्यो हिसाबले लिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। पहिचान आउनु पर्यो भन्ने कुरा। तत्त किराँत साथीले तत्त किराँत साथीले जो चाहिँ अब प्रश्न गर्नुभएको छ, एक नम्बर प्रदेश मात्रै किन, अरू प्रदेशको के हो प्रश्न पार्नु पर्यो भन्ने कुरा मैले अघि नै पनि राखेको थिएँ। यो एक नम्बर प्रदेश मात्रै होइन, हामीले जो चाहिँ अब यो स्वशासन र चाहिँ अब स्वायत्त क्षेत्र पहिचानलाई चाहिँ अब देशैभरि हामीले चाहिँ अब यो एउटा चाहिँ अब संविधानले मार्गदर्शन पनि गरेको छ स्वायत्त क्षेत्रहरू, त्यसलाई कार्यान्वयन गर्ने, त्यो सँगै नामाकरणहरू पनि गर्नुपर्छ र त्यो सँगै यसको चाहिँ अब पहिचानले मात्रै हुँदैन र स्वशासित क्षेत्रले मात्रै हुँदैन भने भोलि चाहिँ अब आत्मनिर्णयको अधिकारसम्म जाने हाम्रो पार्टीको नीति छ। त्यही कारणले सायद आज धेरै ठाउँमा थारूहरू जागिसकेको छ, के अरे गुरुङ मगरहरू जागिसकेको छ। त्यो हिसाबले प्रदेश एकको आन्दोलनबाट पनि उहाँहरू प्रभावित हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। चतुर्भक्त सरले असाध्यै चाहिँ अब मार्मिक कुरा उठाउनु भएको छ, जो चाहिँ अब देशमा राजनैतिक अनुभव लिन जाने नेताहरू वा प्रचण्ड अब के चाहिँ अब लिएर आयो वा के गर्यो भन्ने कुराहरूमा यसमा चाहिँ अब म धेरै जान चाहिनँ। तर उहाँले जो चाहिँ अब राख्नु भएको छ आगामी चाहिँ संविधान संशोधन गर्ने प्रक्रियामा हामीले चाहिँ अब अहिले नै चाहिँ अब हामीले आवाजहरू विभिन्न ठाउँमा दर्ज गर्नुपर्छ। अब यो कार्यकारी राष्ट्रपति वा कार्यकारी बनाउने भन्ने कुरा। त्यसले गर्दा मैले अन्तमा के भन्न चाहन्छु भने इतिहासको निर्माता भनेको जनतै हो र जनताले यो चाहिँ सबै कुरा चाहिँ निर्णय गर्न सक्नुपर्छ। हामी जनप्रतिनिधि पनि बिग्रन सक्छौँ, तपाईँहरूको चाहिँ जनताकै चाहिँ खबरदारी चाहिन्छ। खबरदारीबाटै मात्रै चाहिँ त्यो पार्टी पनि चाहिँ सचेत हुन्छ। सङ्घर्ष, आन्दोलन र चाहिँ एउटा खबरदारीबाट मात्रै चाहिँ क्रान्ति सम्पन्न गर्न सकिन्छ। त्यसले गर्दा यो चाहिँ किराँत वा मतलब प्रदेश 1 को नामाकरण हामीले चाहिँ सम्भव भए एक ठाउँमा चाहिँ जुटेर जुटाएर जाने प्रक्रियामा हामी सबै जुटौँ भन्ने कुरा हार्दिक चाहिँ म अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर प्रणयज्यूलाई। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले अहिले 1 नम्बर प्रदेशको पुनः नामाकरण साझा नाम के हुन सक्ला भन्ने विषयमा यो समूहगत छलफल हामीले गर्यौँ र यस समूहगत छलफलमा यहाँहरूको सक्रिय सहभागिता रह्यो। यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न हामी चाहन्छौँ। नेपालको राजनैतिक इतिहासलाई हेर्दा 2007 सालको जनक्रान्ति, 8 सालको रामप्रसाद राईको सिंहदरबारको विद्रोह हुँदै 36 सालको जनमत सङ्ग्रह र 46 सालको पुनः प्रजातन्त्र प्राप्तको इतिहासहरू हामीले देख्न पाइन्छ। विशेष गरेर 51-52 सालको सशस्त्र जनयुद्धपछि 65-63 सालको जनआन्दोलनको मूल मर्म चाहिँ पहिचान नै थियो। तर त्यो 63 सालमा बनेको आन्तरिक संविधानमा जनपक्ष, अग्रगामी, उन्नत बन्यो। धर्मनिरपेक्ष, समावेशी, सङ्घीयता, मातृभाषा जस्ता दलित, महिला, आदिवासी, जनजाति, मधेसी जस्ता विषयहरूलाई आन्तरिक संविधानमा समावेश गरे पनि यो अन्तरिम व्यवस्था नै थियो। त्यसपछि 2062-72 सालकोमा नेपालमा संविधान जारी भयो। त्यो संविधानले देश सङ्घीयतामा प्रवेश गर्यो र नामहरूको, प्रदेशहरूको नामलाई प्रदेशमै गएर टुङ्ग्याउने भन्ने जिम्मा लगायो। तर यसबाट पनि पहिचानलाई प्राप्त हुन सकेको अवस्थाहरू थिएन। विश्वमा अहिले पहिचानसँग सम्बन्धित धेरैवटा राष्ट्रहरू अर्थात् देश प्रान्तहरूको नामाकरण भएको देख्न पाइन्छ। छिमेकी राष्ट्र भारतलाई हेर्ने हो भने चाहिँ पश्चिम बङ्गाल, पन्जाब, तमिलनाडु, गुजराती, ओडिसा जस्ता थुप्रै त्यहाँका आदिवासी जनजातिहरूको पहिचानसँग सम्बन्धित भएर राज्यहरूको नामाकरण गरेको हामीले इतिहास पढ्न र देख्न हामी पाउँछौँ। नेपालमा विदेशी पहिचानलाई स्वीकार गर्ने तर यही आदिवासी जनजातिहरूसँग भएको पहिचानलाई चाहिँ कहिले पनि स्वीकार गरेन यो राज्यले लामो समयसम्म। त्यही भएर हामीले अहिले प्रयोग गरिरहेको अङ्ग्रेजी भाषा यो रोम सभ्यताबाट विकास भएर आएको भाषा हो, जसलाई हाम्रो नेपालमा वर्षेनी खरबौँ रुपियाँ लगानी हुन्छ, तर आदिवासी जनजातिहरूको हाम्रो भाषालाई अहिलेसम्म राज्यको मूलधारमा ल्याएको पाइँदैन। हामीले प्रयोग गर्दै आएको देवनागरी लिपि यो भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो। तर यहाँभित्र भएको हाम्रा श्रीजङ्गा लिपि, किराँत लिपि, रञ्जना लिपि जस्ता लिपिहरूलाई चाहिँ यो राज्यले अहिलेसम्म मान्यता दिएर अगाडि बढ्न गइरहेको छैन। त्यसो भएको हुनाले चाहिँ आफ्नै उत्पादन, आफ्नै स्वदेशमा भएको पहिचानलाई चाहिँ स्वीकार्नुपर्ने अवस्था रहेको छ। र हामीले उठाउँदै आएको पहिचानको आन्दोलन यो विज्ञान सम्मत छ, किनभने भौतिक विज्ञानको दृष्टिकोणबाट यो आन्दोलनलाई हेर्ने हो भने चाहिँ के देखिन्छ भने यदि कुनै पनि एउटा भाँडोमा हामीले अत्याधिक धेरै मात्रामा त्यसलाई चाप र ताप दिइरह्यो भने त्यो भाँडा, बन्द गरिएको भाँडा चाहिँ भयानक रूपमा विस्फोट हुन्छ र त्यो विस्फोटनबाट चाहिँ ठुलो क्षति हुन सक्दछ। यदि पहिचानको आन्दोलनलाई पनि एउटा कुकरभित्र अथवा बन्द भाँडाभित्र राखेर जति प्रेसर र हिट दिन्छ त्यति नै धेरै विस्फोटनको चिन्ताहरू हुनेछ। यो पुस्ताले गर्न नसके आगामी पुस्ताहरूले चाहिँ पहिचानको युद्ध गर्नेछन् र यो प्राप्त नभएसम्म अन्त्यहीन युद्धको रूपमा रहनेछ। म हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु यो प्यानल सेसनमा समूहगत छलफलमा सहभागी हुनको लागि हाम्रा पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सङ्घीय सांसद माननीय रामकुमार राई पासाङज्यूलाई हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। त्यसै गरेर प्रदेश सभा 1 नम्बर प्रदेशका माननीय पूर्व मन्त्री निर्मला दावाज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। त्यसै गरेर किराँत राई यायोका केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय युवराज राईज्यूलाई पनि यस कार्यक्रममा म हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। समय बाबा व्यस्तताको बावजुदको कारणले पूर्व मन्त्री राजेन्द्र कुमार राई आज यस बहस कार्यक्रममा सहभागी हुन सक्नु भएन, यसको लागि हामी क्षमा याचना माग्न चाहन्छौँ र आजको यो समूहगत छलफल पनि यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवा।
धन्यवाद।